मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरू समक्ष हामीले अघिल्लो संवादमै विश्लेषक सौरभसँग निर्विषयको संवाद गर्ने भनेका थियौँ। त्यो सरेको मात्रै हो, टरेको छैन। हामी शीघ्रातिशीघ्र त्यो विशेष श्रृङ्खला लिएर आउँछौँ। आज समसामयिकको यति धेरै पन्तुरो भारी भएको छ कि त्यही भारीलाई नखोलिकन नउदिनिकन भएको छैन। हामी त्यसैले समसामयिक घटनामै केन्द्रित भएर विश्लेषक सौरभसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आजका दिनका मैले चार पाँचवटा परिदृश्य भनेपछि हामी अगाडि बढौँ।
प्लिज।
22 दिनदेखि शिक्षकहरू आन्दोलनमा छन्। त्यही आन्दोलनको दबाब थेग्न नसकेर शिक्षा मन्त्रीले राजीनामा दिनु परेको छ। 12 कक्षाको परीक्षा उनीहरू सहभागी नहुने भने कर्मचारीबाट भए पनि गराउँछु भनेर गर्ने भनेर घोषणा भयो प्रधानमन्त्रीको दबाबमा। त्यसको 12 घन्टा नपुग्दै फेरि 21 गतेका लागि परीक्षा सर्यो, स्थगित गरियो। हेर्नुहोस् है कस्तो देखिन्छ घटनाक्रम। राष्ट्र ब्याङ्क यस्तो संस्था हो, यस्तो नियमनकारी जसमा एक महिना त के एक दिन पनि तपाईँको नेतृत्वविहीन हुनुहुँदैन। तर झन्डै एक महिनादेखि नयाँ गभर्नर सिफारिस गर्ने समितिकै एकजना सदस्यले बैठक नबसेर राजीनामा दिनु परेको छ। तर कसलाई सिफारिस गर्ने भन्ने चर्चा चल्दा नचल्दै यतापट्टि मिडिया ट्रायल होइन कि अहिले त अदालतमा ट्रायल जारी भएको छ। भएका संस्थाहरूमध्ये एउटा ठिकठाक बनाएको मात्रै होइन, आश जगाउने किसिमको नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखले 4 महिना कार्यकाल रहँदाखेरि बाध्य भएर बर्खास्ती झेल्नु परेको छ। सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको हालत त्यस्तै छ। यी सबै तमाम व्यथिति र नैराश्यका बीचमा अब सुशासनको प्रत्याभूति दिने कसले भन्दा महामहिम प्रधानमन्त्रीज्यूले आफ्नै नेतृत्वमा सुशासन आयोग गठन गरेका।
अब तपाईँ एउटा कुरा जोड्नु भएन होइन, प्रधानमन्त्रीले 15 वर्षसम्म मेरै कार्यकाल जान्छ भन्ने भन्नुभएको छ। म त युवा नै छु, 25 वर्षसम्म चाहिँ म त्यसपछि मात्रै अनि म अलिक वृद्धावस्था लाग्छ पनि भन्नुभएको छ। मलाई चाहिँ दुईवटा कुराको सम्झना आइरहेको छ क्या। एउटा चिन बनाउने शिवाङ्तीको, एउटा हिटलरको। शिवाङ्तीले 1000 वर्षसम्म मेरो डाइनास्टी जान्छ भनेको थियो, छोराकै बेलामा सिद्धियो। हिटलरले 1000 वर्षसम्म चाहिँ नाजी जर्मनी जान्छ भनेको थियो, कार्ल डोनिजकै बेलामा सिद्धियो। अघि 15 वर्षको दाबी गरिरहनु भएको छ होइन। उहाँको मनमा छ, उहाँले मनभित्रै राखे भए हुन्थ्यो होइन। यो चुट्कीलाई किन बजारमा छर्या हो, त्यो बडा अनौठो लाग्छ। अब यो देशमा त के हुन्छ के हुँदैन होइन। अब प्रधान न्यायाधीश भएको व्यक्ति एकैपल्ट प्रधानमन्त्री हुन जान्छ, प्रधान न्यायाधीशको पदबाट राजीनामै नगरिकन। अख्तियारले चाहिँ सरकारी नोकरीको लागि अघि भनेको मान्छे अख्तियारकै प्रमुख हुन जान्छ होइन। अनि मलाई यो सचिव चाहिँदैन भन्दाखेरि सचिव बहाल हुन्छ, मन्त्रीले राजीनामा गरेर हिँड्नुपर्छ। अहिले पनि करिब करिब एउटा मन्त्रीको त्यस्तै भएको छ, त्यो अघिल्लो गिर्जाको बेलामा थियो होइन। अनि माओवादीसँग लड्दाखेरि भागेका पुलिस र आर्मीका मान्छेहरूले हामी फेरि भर्ती हुन पाउनुपर्छ भन्छ, जब कि भाग्यो भने ढाडमा गोली हान्ने उनीहरूको नियमै हुन्छ लडाइँमा होइन, हुन्छ। अब युनिभर्सिटीको विद्यार्थी युनियनको सभापतिले चाहिँ हामीले पाठ्यक्रम बनाउन पाउनुपर्छ भन्छ, हामीले रेक्टर रजिस्ट्रार तोक्न पाउनुपर्छ भन्छ होइन। यो मुलुकको कुरा गरेर साध्य छ र? अहिले भर्खरै उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले होइन, दुईवटा कस्तो फन्नी खालको चाहिँ तपाईँको सुझावहरू छ।
रामेश्वर खनालजीको सुझावहरू।
अघि अमेरिकाले चाहिँ पिआर लिनको लागि $50 लाख राखेको छ, अहिले सिलिङ बनाएको छ। अब नेपालले $2 लाख राख्ने होइन। त्यो $2 लाख भनेर त तपाईँ हाम्रै लागि केही होइन। 2 करोड 2 लाख डलर भनेर 2,70,000 नै हो होइन, सरी 2 करोड 70 लाख हो भने हाम्रै लागि धेरै केही होइन भने 2 लाख हालेर चाहिँ पेडोफिलहरू होइन, एलजिबिटी क्यूवालाहरू, धर्मान्तरण गराउनेहरू त्यहाँ भोलि लाखौँ ओहिरिन सक्छन्। यो देश के बनाउन खोजेको, के बनाउन खोजेको हो? अनि आयोगमा चाहिँ पशुपतिसँग सम्बन्धित एउटा आयोग रहेछ, लुम्बिनीसँग सम्बन्धित एउटा आयोग रहेछ, त्यो खारेज गर्ने भनेको छ होइन भने त्यो खारेज गर्ने भन्नु र यतापट्टि 2 लाखको कुरा गर्नुले त्यहाँभित्र पश्चिमा घुसपैठ छैन, विशुद्ध घुसपैठ छ। अनि उनीहरूको भनाइ के छ भने त्यो जसरी पनि लागू गर्नुपर्छ है भने यस्तो देशमा त्यस प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन, योभन्दा फन्नी कुरा के हुन्छ, योभन्दा हास्यास्पद कुरा के हुन्छ? ए
अनुहारमा हिलो पोतिएको छ, ऐना सफा गर्नुहुन्छ तपाईँ।
होइन, के कुन शासन दिनको लागि बस्या त पदमा, कुन शासन दिनको लागि बस्या? उहाँको वास्तवमा भन्ने हो भने हो, उहाँ हुनु राम्रो, व्यक्तिको बारेमा के भन्नु छैन होइन, तर उहाँले हेर्नुहोस्, मार्गरेट थ्याचरले चाहिँ 18 घन्टा काम गरे हो, नेहरूले 16 घन्टा काम गरे हो, महेन्द्रले 20 घन्टा काम गरे हो। त्यसै त भनेको छैन। उहाँको हेल्थले 2 घन्टा पनि उहाँलाई राम्रोसँग काम गर्न दिँदैन भने
भलै उहाँ रातको 2 बजे 3 बजेसम्म सक्रिय भएर म 18 घन्टा काम गर्छु भन्ने भाषिया उहाँ र आसपासकाले भन्छन्।
I don't believe है। क्रोनिजहरू पाल्नु भएको छ होइन, क्रोनिजले भन्ने अर्कै कुरा हामीलाई थाहा छ नि, उहाँको हेल्थले दिँदैन भनेर भएन नि, भनेर भएन नि होइन। भने अब बो आउट गर्नु जस्तो राम्रो केही भएन, जे होला होला होइन, निहुरिएर हस् भन्नु बाहेक। र एउटा कुरा के भने अहिले के गरी उहाँले यस्तो स्थितिमा प्रधानमन्त्री छोड्ने अवस्था आयो, छोड्नुपर्ने अवस्था आइसकेको छ वास्तवमा। केही गरी छोड्नुभयो भने फेरि राजनीतिमा उहाँको पुनरुत्थान हुने सम्भावना असाध्यै कम छ
छोड्नुपर्ने अवस्था कसरी आकलन गर्नुभयो?
होइन। किनभने धेरै अप्रिय अलोकप्रियताले हद भयो नि। 95% उहाँको लोकप्रियता थियो होला एउटा बेला। एउटा मान्छे पिनाकलमा पुगेपछि त्यहीँबाट माथि जान्छ नि, पास्ट के भयो मान्छेले हेर्दैन नि त होइन। जस्तो हामी जहिले पनि त्यही चुचे नक्साको कुरा गर्छौँ, चुचे नक्सा संविधानमा हाल्नुभयो, तर चाइनालाई चाहिँ त्यसको औपचारिक सूचना दिन सक्नु भएन उहाँले हो। अनि युएनमा त्यो औपचारिक के अरे हाम्रो नक्सा अब यस्तो भयो भने युएनलाई सूचना दिन सक्नु भएन, त्यहाँबाट पाठ्यक्रम छापिएको पाठ्यक्रम बाहिर पाठ्य पुस्तक बाहिर ल्याउन सक्नु भएन नक्सा छापिएको, त्यसपछि 100 रुपियाँको नोट डिक्लेयर गरे अनुसार ल्याउन सक्नु भएन होइन त। टड्कारो कुरा त्यही छ नि। यी त सबै चान्चुने कुरा भयो, तपाईँले उठाएर त ठुलो कुरा हुँदै भएन। त्यो त संसारले हेरेको घटना हो, नेपालले कत्रो अडान लियो भनेर भनेको घटना हो भने त्यही उहाँको त्यो भयो भन्दा एउटा एपिजीको प्रतिवेदन चाहिँ बुझ्ने अवस्था आएन।
उहाँलाई निम्तो आउँदैन भन्ने पक्का पक्की भइसके पछाडि र अब सम्भवतः उहाँको उमेरले, समयले र सँगसँगै अरू थुप्रै प्रबन्ध र व्यवस्थाका कारणले पनि यो झन्डै झन्डै अन्तिम जस्तो कार्यकाल हो भने पछाडि झन् बढी झन् लत्रिएको किन?
होइन, उहाँहरूको त यो लेफ्टको त कस्तो भने के भने चिनतिर झुकाव भनेर देखाउने, अन्धतिर झुकाव भनेर देखाउने, तर निम्ता फेरि इन्डियाकै चाहिने होइन। झलनाथ खनालले रुक्म शमशेरले चाहिँ इन्डिया घुमाउने निम्तो दिलाउन नसकेको भनेर बिचैमा हटाएको होइन झलनाथ खनालले। अहिले युएनमा भेट्दाखेरि अथवा चाहिँ अमेरिका जाँदाखेरि भेट्दाखेरि वा चाहिँ तपाईँको थाइल्यान्डमा भेट्दाखेरि आफूले निम्ता दिँदा, अगाडि निम्ता दिँदा पनि उसले निम्ता गरे होइन, अहिले निम्ता दिँदा पनि निम्ता दिए भने अर्कोले निम्ता गरे होइन। फेरि आशा छ, किन आशा? टंकप्रसाद आचार्यले आशा गरेको थियो, बरु टंकप्रसाद आचार्यको पार्टी सिद्धेर गयो नि चाइना गएकोमा, सबै चाहिँ प्रजा परिषदका मान्छेहरू कङ्ग्रेसमा हाम फालेर सिद्ध्या त हो टंकप्रसादको पार्टी होइन। आशा फेरि किन? र तपाईँलाई एउटा एकदमै सेन्सिटिभ कुरा भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, मलाई कहिले लाग्छ नभन्ने सेयर नगर्ने भने कहिले नगर्ने भन्ने कुरा पनि हुन्छ है। भने अहिले वास्तवमा भन्ने हो भने एक सिरियस कुरा हो है, धेरै नै सिरियस कुरा हो। नेपालको सबै पार्टीको है, ए लेभलको पार्टी होस् बी लेभलको पार्टी होस्, ठुला हुन् साना हुन्, त्यसको ए दर्जाका वा बी दर्जाका नेताहरू है, कुनै देशको राजनीतिक पदमा बसेका दुईवटा नेताहरू, दुई तिनवटा नेताहरू र गैर राजनीतिक पदमा बसेको तर ठुलो पावरफुल एक दुईजना मान्छेसँग भेट्न भनेर लाइन लागेका छन्। 500 भन्दा बढी मान्छेको लाइन छ। ती मान्छेहरू त्यो भेटाइदिने सूत्र को छ भनेर संसारमा घुमेका छन्, यसरी घुमिरहेका छन् कि त्यो सतीको कथामा एउटा आउँछ नि, शिव चाहिँ सतीको लास लिएर पृथ्वीभरि घुम्यो भन्ने, त्यसै गरी घुमिरहेका छन् है।
अझै मूर्त रूपमा भन्दा राजनैतिक नेतृत्व मात्रै होइन, प्रशासनको नेतृत्व, सुरक्षाको नेतृत्व, तथाकथित नागरिक समाजको नेतृत्वहरू पनि
सबै राजदूत खानालाई उपसचिवबाट सहसचिव हुनलाई, सहसचिवबाट सचिव हुनलाई, के अरे डिएसपीबाट एसपी हुनलाई, है एआइजीबाट आइजिपी हुनलाई सारा मान्छेहरू लाइनमा छन्। अनि बोर्डरमा चाहिँ तपाईँको 1800 किलोमिटरमा हाम्रो चाहिँ जुन जिल्लाहरू जोडिन्थ्यो त्यसको सिडिओ हुनको लागि पहिला नै टिकमारको प्रतीक्षा हुने गर्थ्यो। अञ्चादेश हुँदाखेरि त्यो जुन अञ्चल तर जोडिन्थ्यो 1800 किलोमिटरमा, त्यसको अञ्चादेश हुनको लागि टिकमारको प्रतीक्षा हुन्थ्यो पहिला पनि। अहिले भत्तै बढाए मात्रै हो है। भने यस्तो स्थितिमा कसले, तपाईँले भन्नुहुन्छ अहिले यो सबै भइरहेको कसले खेलिरहेको छ, कसले खेलिरहेछ, कहाँ खेलिरहेछ त उहाँहरूलाई थाहा छ होइन, हामीले अन्दाज गरेर यहाँ बोल्नु भएन। तर देखिएको सिन चाहिँ जे छ, एउटा भिसी राम्रो भिसी हुन सक्दैन टियुको। राष्ट्र ब्याङ्कको गभर्नर भनेको साह्रै प्रेस्टिजियस मान्छे हुन्थे है, साह्रै प्रेस्टिजियस, त्यो भने सोसाइटीको एउटा आइकोन जस्तै हुन्थ्यो होइन। अनि राष्ट्र ब्याङ्क भने एउटा वास्तवमा भन्यो भने नेपालको सेटअपहरूमा, अफिसियल सेटअपहरूमा क्लब हाउस जस्तै थियो क्या, सधैँ हाँसी खुसी, सधैँ पैसाको कहिले कमी छैन, नोट्स हिसाब उसैले छाप्ने भएर पनि होला, त्यसको पहिलो गभर्नर एउटा राणाजी भएर पनि होला, अघि सबै उदार थियो, खुला थियो होइन। अहिले त्यो राष्ट्र ब्याङ्क यस्तो भयो कि अब रिटायर भएको राष्ट्र ब्याङ्कले 1 करोड रुपियाँ मलाई चाहिन्छ भनेर दाबी गर्नुभएको छ। पैसा त राष्ट्र ब्याङ्कको रिटायर मान्छेले पनि 1-1.5 लाख त्यसै पनि पाइरहेको हुन्छ है, दाबी गर्नुभएको छ है। अब अनौठो छ किनभने यो अलिकति गलत कुरा नभइकन पेपरमा आएको छैन होइन। राष्ट्र ब्याङ्कको नियुक्ति हुन सक्दैन भन्दाखेरि यो त मैले भने नि, पहिला भनेको छु, दोहोऱ्याउँ, banana republic, this is banana republic, सबै कुरा छ तर अर्कोले चलाउँछ,
त्यही त भने केपी शर्मा ओली र शेरबहादुर देउबा दुईटा ठुला राजनैतिक दलका सबभन्दा ठुला नेता, हामीले र पार्टीभित्रैकाले बुझ्दा यिनीहरूले भनेपछि त्यसमा कोही पनि बोल्दैन। उनीहरूले गुणाकर भट्टलाई अब गभर्नर बनाउने भनेर सहमति गर्छन्, तर त्यो सहमति पनि कार्यान्वयन हुँदैन। कहिले लामो बाटो कहिले घुमाउरो बाटो हुन्छ। यो देश कसले चलाएर छ?
कसले चलाउँछ होइन। अब उहाँको त वास्तवमा देउवाको स्थिति देखिहाल्यो होइन। परराष्ट्र मन्त्री भनेको उहाँ नै हो बेसिकल्ली होइन, डिफ्याक्टो उहाँ नै हो, गृहमन्त्री भने पनि उहाँ नै हो होइन।
डिफ्याक्टो
अनि अब परराष्ट्र मन्त्री दुईपल्ट दिल्ली जानुभयो, दुवैपल्ट राम्रो रेस्पोन्स भएन। आफै चाहिँ कुम्भ मेलामा गएर नुहाएर भेट्न आउँछु दिल्लीमा भन्दा पनि उहाँलाई कसैले टाइम मिलाएर वास्ता गरेन होइन, के छ होइन।
वास्ता गरेन।
अनि हेर्नुहोस्, मैले धेरैपल्ट जोकर भनेर भनेको छु, कहिले सान कुइजो भनेको छु, कहिले डन कुइजो भने, के अरे डन कुइजो भनेको छु, कहिले सान्चो पान्जा भनेको छु, त्यसै भने होइन। हाम्रो देशको संविधान जारी भयो, संविधान जारी भएपछि त्यो संविधान मान्ने नमान्ने अरू कुनै देशलाई अधिकार छैन, उसले त्यसमा बोल्न पाउँदैन। तर अर्कोले मान्दिनँ भन्यो, अनि मान्दिनँ भनेपछि त्यो मात्रै होइन, जापानसँग मिलेर त्यसको विरुद्धमा संयुक्त वक्तव्य दियो, त्यसपछि बेलायतसँग मिलेर संयुक्त वक्तव्य दियो। अनि ओलीले जब संसद भङ्ग गर्ने अब अवस्था ल्याउनु भयो, अनि पुरुषोत्तम कमल दाहाल र माधव नेपाल त्यही विदेशमा कराउन जाँदै दिल्लीमा पनि कराउनु भयो। तिनीहरूले के भन्ठाने होला भने जो हामी जुन संविधानलाई हामी समर्थन गर्छौँ त्यो जयाइदियो भन्न आउँछ, यिनीहरू जोकरहरू भन्दैन है। पोजिसन के छ, उहाँहरूको गरिमा के छ है, केही गरिमा छैन होइन। हामीले यहाँ त्यसै मानिदिरहेका छौँ। पुरानो राणाजीको जमानामा चाहिँ के अरे देशका कङ्गाली नेपालका बङ्गाली भने जस्तै मान्छेहरू हुने है, के कुरा गरेर साध्य छ?
यो दैनन्दिन र अहिलेका घटनाको सेरोफेरोको हामीले जति कुरा गरे पनि गर्न सकिन्छ। यसलाई अलिक दीर्घकालमा कुराकानी गरौँ न। हुन त तपाईँको 1789मा राजतन्त्र गएको फ्रान्समा पनि अहिले पनि राजतन्त्र समर्थकहरू छन्, राजसंस्था समर्थक भनौँ। रुसमा 1905मा गएको राजसंस्थाको 125 वर्ष पछाडि पनि त्यहाँ पनि राजसंस्था पक्षधर छन्। यहाँ त 20-25 वर्ष पनि भएको छैन भनेको दरबार नरसंहार भएको र साँच्चीकै गणतन्त्र घोषणा गरेको त 16 वर्ष मात्रै भयो। तर आज त्यो गणतन्त्र र राजतन्त्रको द्वन्द्व फेरि आम्ने सामने भएको छ। यो के हो?
अब त्यो पोइन्टमा आउनुभन्दा अगाडि म एक मिनट जति एउटा कुरा सुरु गरौँ है, फेरि कुरा नबुझिएला भनेर क्या, कुरा बुझ्नु पनि पऱ्यो नि होइन, हामी मात्रै बुझेर भएन, अरूले पनि कुरा बुझ्नु पऱ्यो। त हाम्रो अहिलेसम्म दुईवटा मात्रै राष्ट्रिय उद्देश्य छ, त्यहाँभन्दा तेस्रो उद्देश्य छैन है। पहिलो उद्देश्य भनेको देशको सार्वभौमसत्ताको सक्दो संरक्षण गर्नु र त्यसलाई सुदृढ बनाउनु होइन,
देशको अस्तित्व रक्षा गर्दै सुदृढ बनाउनु।
सुदृढ बनाउने पहिलो। दोस्रो कुरा के भने आम नेपालीको जुन आर्थिक स्तर छ, आर्थिक हैसियत भनौँ न, त्यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु, तर प्रजातन्त्रको शर्तमा होइन, प्रजातन्त्रलाई थाँती राखेर चाहिँ होइन।
हाम्रो त्यति त हो होइन। अनि त्यसमा दल र दलका नेताहरूको हो, दल र दलका नेताहरूको चाहिँ त्यसप्रति इमान्दारी छैन भनेर आशंका पनि नगरौँ होइन, नियतै छैन भनेर त्यसमाथि आरोप पनि नलगाउँ, चाहना छैन भनेर आक्षेप पनि नलगाउँ होइन। एकछिन उहाँहरूलाई छोडिदिउँ,
निरपेक्ष बसौँ,
बेनिफिट अफ डाउट भन्छ नि, हामी दिउँ होइन।
शङ्काको सुविधा,
तर त्यो लक्ष्यमा पुग्नलाई आफ्नो आफ्नो इनहेरेन्ट स्ट्रेन्थ चाहिएन, एउटा अन्तर्निहित शक्ति जुन हुन्छ नि चाहियो, जन्मजात एउटा बल हुनु पर्यो, त्यो बल छैन। त्यो बल कहाँबाट ल्याउने? त्यो बल छैन। अनि तपाईँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी सकिने कि सचिने कि सकिने भनेर भन्छौँ होइन। तपाईँ हामी त्यही भनिरहेको छौँ, अघिल्लो इन्टरभ्यूमा तपाईँले त्यही लाइन हाल्नु भएको थियो है। अब उतापट्टि एउटा पक्ष छ, म चाहिँ कथित मानव अधिकारवादी भन्छु, कथित नागरिक अगुवा भनेर भन्छु, विदेशीले बनाए, एनजिओले पाले हगि पाले, तिनीहरू पनि एउटा सिम्बल छ नि, उनीहरूको औँला उठाएर सावधान भन्ने, खबरदारी भन्ने क्या, ठाडो औँला, त्यो उनीहरूको पनि छ, उनीहरू पनि भन्छन्।
ठाडो औँलो।
तर सचिनलाई पनि मैले भने के भने सगरमाथा चढ्न भनेर एउटा पर्वतारोही गएको छ, बेस क्याम्पमा पुगेपछि नौनाडी गरेर चाहिँ थला परिसक्यो, सिलिन्डर लगेर नाकमा जोत्दा पनि सासमा अक्सिजन तान्न सक्दैन, त्यसलाई सगरमाथामा टुप्पामा पुगिहाल, नभए सगरमाथा अर्कोले उछिनिदिन्छ भनेर हुन्छ। 2 क्लास पढिरहेको बच्चालाई लगेर 10 क्लासमा 10+2 को जाँच दिए अनि नभएदेखि त्यो अर्कोले टप हुन्छ भनेर हुन्छ। सिपाहीको हातमा कर्दा हालिदिएर लड्ने भए लड्दे, नभएदेखि अर्कोले वाटाइममा हानिदियो भनेर हुन्छ, त्यो हान्छ भनेर हुन्छ, त्यो त हुँदैन होइन। कुरो के, खास कुरा के हो भने हामीले 7 साल ल्यायौँ, 7 साल ल्यायौँ होइन, हामीले 46 साल ल्यायौँ, हामीले 62 साल ल्यायौँ, त्यो हाम्रो होम ग्रोन थिएन, हामीले हाम्रो माटोबाट उब्जाएको थिएन, समस्या त्यही भएको है। हामीले आफैले त्यो कुरा गर्न सकेका भएको भए यो नेचुरल कोर्स त्यसले लिन्थ्यो। गणतन्त्र र संविधान सभाको उचित गर्नु के छ र? त्यसको गरिमा आफ्नो ठाउँमा गरिमा छ, आफ्नो वजन छ होइन, त्यसलाई किन नराम्रो भन्नु छ र? जर्मनीमा गणतन्त्र छैन र? फ्रान्समा गणतन्त्र छैन? अमेरिकामा गणतन्त्र छैन? तिनीहरू सम्पन्न पनि छन्, भलिया पनि छन्, किन छैन? तर जर्मनीको के भने 1300वटा प्रिन्सिपालिटी थियो एउटा बेला जर्मनीमा, हगि प्रसियन एम्पायर नै त्यहीँ थियो, प्रसियन एम्पायर पनि विलिन भयो, सबै विलिन भयो, त्यहाँसम्म आइपुग्दा ठुलो स्ट्रगल भयो। अनि त्यो स्ट्रगलमा रसियाले पनि हस्तक्षेप गरे आएन, त्यहाँ ल्याउन फाल्न जे गर्नु भए पनि गरे आएन, नेदरल्यान्डले गरे आएन, हङ्गेरीले गरे आएन, अस्ट्रियाले गरे आएन। हगि फ्रान्समा त्यत्रो राजतन्त्र गयो, गणतन्त्र के अरे राजतन्त्र गएर गणतन्त्र आयो, फेरि राजतन्त्र आयो, फेरि गणतन्त्र, फेरि राजतन्त्र, फेरि गणतन्त्र, 3पल्ट भएको छ त्यो कुरा होइन। त्यो 1789को फ्रेन्च रिभोल्युसनमा त्यत्रा मान्छे मरे, हुन त माओवादीको 17,000 र फ्रेन्च रिभोल्युसनमा 17,000 बराबर हो, बराबर हो है। त्यसको गर्ने मान्छे पुष्पकमल दाहाल यहाँ जिउँदै हुनुहुन्छ, फ्रेन्च रिभोल्युसनको राप्सपियरलाई त्यहीँ जिलोटिनमा हालेर सिद्ध्याइदिए है, सिद्ध्याइदिए। पेरिस कम्युन उठ्यो, तर फ्रान्सलाई इङ्ल्यान्डले पनि हस्तक्षेप गरे होइन, जर्मनीले पनि गरे होइन। अमेरिकाको इन्डिपेन्डेन्स वार पनि, अमेरिकाको सिभिल वार पनि उनीहरू आफैले लड्या, आफैले गरे हो। फ्रान्सले अलिकति सहानुभूति राखेको इन्डिपेन्डेन्स वारमा, त्यति हो होइन। तर यो होम ग्राउन्ड नहुँदाखेरिको समस्या हुन्छ होइन। आँखा चिम्लेर बारीमा साग काट्न गयो भने के हुन्छ, घाँस पनि आउँछ, अनि बिखालो घाँस पनि पर्छ होइन, बिखालो घाँस पनि पर्छ आँखा चिम्लेर काटेपछि। अहिले बाहिरबाट आयात गर्दा बिख पनि आयो, अब के गर्ने, खाइसकिएछ होइन, खाइसकिएछ।
यसमा ठ्याक्कै मिल्दोजुल्दो बिम्ब छ क्या, मिल्दोजुल्दो बिम्ब छ ठ्याक्कै। 7 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62 63 र अहिले चारवटा चरणको कुरा गरौँ। एक तोलाको सुन छ, त्यो सुनलाई तपाईँले सुरुमा औँठी बनाउनु भयो, औँठी त मन परेन, अब यो औँठी गाल्नु पर्यो, अब यसबाट म चाहिँ तिलहरी बनाउँछु भनेर तिलहरी बनाउनु भयो, जर्ती त गयो होइन। त्यस पछाडि फेरि यो पनि मन परेन, म त यसलाई त चुरा बनाउँछु, बाला बनाउँछु भन्नुभयो, अनि फेरि त्यसलाई गाल्नुभयो, फेरि जर्ती गयो। अब यो पनि मन परेन, म नौगडी बनाउँछु भन्नुभयो। त्यो एक तोला थियो, तर जर्ती काट्दा काट्दा अन्तिममा कति हुन्छ, आधी तोला पनि रहँदैन। यो सार्वभौम सत्ताको मूल्यमा हामीले जति पटक यी परिवर्तनहरू गऱ्यौँ नि, त्यसले गर्दाखेरि त्यो एक तोलाको 24 क्यारेटको सुन अहिले गालिएर कतिमा भयो?
17 18 15 15 12मा आइपुग्यो होला होइन। तामा मिसियो, अरू के के मिसियो, सिसा मिसियो, के के मिसियो, धेरै कुराहरू मिसियो आयो होइन। म त्यसलाई साइन्सले इक्वेट गरौँ, म्याटरले रूप बदल्छ तर म्याटर कहिले नष्ट हुँदैन भन्छ नि होइन। हामीले आफ्नो किसिमले रूप बदल्न सके भए म्याटर नष्ट हुँदैन थियो होइन, रूप मात्रै बदलिन्थ्यो होइन। साइन्समा गएनौँ हामी।
मैले गणतन्त्रको कुरा गरेँ है, तपाईँले भन्नुभएकोमा होइन। अब राजतन्त्रको कुरामा जाउँ होइन। राजतन्त्रको कुरा नाम लिँदाखेरि चाहिँ मैले विश्वेश्वर कोइराला र मनमोहन अधिकारीको नाम लिनुपर्ने हुन्छ है। विश्वेश्वर कोइरालाले 70 सालभन्दा अगाडि एउटा कुरा भन्नुभयो, त्यो के भने तपाईँले सुन्नुभएको छ कि छैन, पक्कै सुन्नुभएको छ होला, पशुपतिलाई चाहिँ म्युजियममा राख्नुपर्छ। त्यसो भन्दाखेरि त्यो बेलाको बहुसङ्ख्यक नेपालीहरू रिसाए, उहाँसँग एकदमै नराम्रोसँग रिसाए। अलिअलि अहिले त्यो बेलाको मान्छेहरू सुन्नु पनि पाइन्छ, अलिअलि पढ्नु पनि पाइन्छ। तर अहिले आएर बुझ्दाखेरि के लाग्छ भनेदेखि विश्वेश्वर मलाई नास्तिक लाग्दैन होइन, एग्नोस्टिक लाग्छ। भने मतलब ईश्वर पनि छ, ईश्वर पनि होइन भने धर्ममा भएको मान्छे। पशुपतिको नाम लिइहाल्नु पर्ने थिएन। तर पशुपति राष्ट्रदेव मानिराखेको होइन, राजालाई विष्णुको अवतार भनिराखेको, सोझै विष्णु अवतारको नाम लिँदाखेरि त आपत्ति आइलाग्छ, ठाडै आपत्ति आइलाग्छ। उहाँले पशुपतिको नाम लिनुभयो होइन, कभर गरे हो। भन्न खोजेको चाहिँ विष्णुको अवतारलाई विष्णुलाई म्युजियममा राख्नुपर्छ भने हो, राजतन्त्रलाई म्युजियममा राख्नुपर्छ भने हो है। तर 33 सालमा जब विश्वेश्वर सिक्किमको घटना देख्नुभयो होइन, देख्नुभयो, त्यहाँ बोल्दाखेरि उहाँलाई बस्न दिएन सिक्किमको बारेमा बोल्दाखेरि, अनि आउनुभयो, यहाँ आउनुभयो। आएर के भन्नुभयो एउटा लाइन भने, राजा चाहिँ सार्वभौमसत्ताको चाहिँ अन्तिम पहरेदार हुन्छ, किनभने आफ्नो छोरालाई गद्दी दिनुपर्ने हुनाले, गद्दी सुरक्षित गर्नुपर्ने हुनाले सार्वभौमता सत्ता उसले जोगाउनुपर्छ उहाँले भने लाइन हो होइन। एउटा मलाई छक्क चाहिँ के लाग्छ भने त्रिवेन्द्रमको घटना, हैदराबादको घटना, जामनगरको घटना, त्यस्ता सयौँ घटना जुन इन्डियामा घटे त्यसको बारेमा उहाँले किन पहिला नै याद गर्नुभएको रहेनछ, 950देखि नै याद गर्नुभएको रहेछ, अथवा ध्यान नदिया हो कि के हो, त्यो चाहिँ किन ध्यान नपुग्यो र सिक्किममा मात्रै आइपुग्यो, त्यो अनौठो लाग्छ। मनमोहनको चाहिँ के छ भने मनमोहन 1942को सन् 1942को चाहिँ क्विट इन्डिया मुभमेन्टमा भाग लिएको मान्छे, जबकि इन्डियाको कम्युनिस्ट पार्टीले त्यसमा भाग लिएको थिएन, उहाँ भाग लिन पुग्नुभयो। अनि 46 सालको कमान्डर पनि हो उहाँ, कम्युनिस्टहरूको तर्फबाट कमान्डर होइन। त्यो बेला हामीले वास्तवमा सुनेको नाम मनमोहन अधिकारीको थियो, मैनाली दाजुभाइको थियो, रोहितको थियो, नारायणमान बिउसीको। मदन भण्डारी र जेएन खनाल त जमिनबाट फुत्त निस्केको हामीले त्यही बेलामा सुने नाम हो, हामीले खास सुने नाम होइन है। पछि उहाँ सुनेको थियो होइन।
साना प्रधान बरु नाम थियो,
अनि के अरे उहाँपछि त अब 46 पछि त मन्त्री पनि हुनुभयो, कम्युनिस्ट पार्टीको पहिलो प्रधानमन्त्री हुनुभयो। उहाँले 20 दशकको अन्त्यतिर, 2020 सालको 20 दशकको अन्त्यतिर अथवा 30 दशकको सुरुतिर एउटा कुरा भन्नुभएको छ कि त्यो के भने जबसम्म पशुपति रहन्छन् तबसम्म हामी राजा मान्छौँ है भन्नुभएको छ। अब उहाँ त कम्युनिस्ट मान्छे, उहाँले त गणतन्त्रको कुरा पो गर्ने हो त, राजतन्त्रको त कुरा गर्ने होइन होइन, राजाको कुरा गर्ने त होइन। अर्को कुरा उहाँ नास्तिक पनि हो कम्युनिस्ट भनेपछि, तर उहाँले दुइटै कुरा गर्नुभयो। तर त्यहाँ उहाँको लाइनमा राजतन्त्र छैन है, राजा छ भनेको छ। अब अहिले तपाईँको मैनाली दाजुभाइको रोहितको त्यही लाइन कन्टिन्युटी, तपाईँ कन्टिन्युसली त्यही लाइन देख्नुहुन्छ। मलाई सायद गलत होइन भने मोहन वैद्य र सिपी गजुरेलको पनि सायद करिब करिब त्यही लाइन नै होला होइन। अनि जो पञ्चायतमै गए एक कदम अगाडि बढेर तिनी कम्युनिस्टहरूको म नाम लिन जरुरी ठान्दिनँ, म लिन्न होइन। तर म के भन्छु भने विश्वेश्वर कोइराला र मनमोहन अधिकारी, इभन म पुष्पकुमार विश्वेश्वर कोइराला मनमोहन अधिकारीले चाहिँ कि त दरबारको राजा भन्ने पद पाएको एउटा व्यक्तिको हो चाहिँ तपाईँको रैती हुनको लागि, दास हुनको लागि, अरौटो हुनको लागि, भरौटे हुनको लागि, अथवा चाहिँ बैठके हुक्के ददा बगैँचे हुनको लागि, कपरदार चोबदार हुनको लागि त्यो कुरा गरे हो? बिल्कुलै होइन। त्यो त नेपालको भूराजनीतिक जटिलता जुन छ त्यसलाई स्वीकार गर्न बाध्य भएको हो, भन्नै पर्ने अवस्था आएको हो त्यो कुरा। जसरी फ्राङ्कोले रिपब्लिकन स्पेन भइसकेपछि किन स्पेनको बोर्डरबाट पोर्चुगलमा गएर चाहिँ फिलिपलाई भने तिमीलाई त म राजा बन्न दिन्न, सम्भव छैन, तर तिमीले उहाँ कार्लोस मलाई बुझाऊ भनेर किन भन्नु पर्यो है भने। अब अनि मैले यहाँ सुनिरहेको छु, खास गरी म चाहिँ गोरखपुरे कम्युनिस्ट भन्छु यो वर्गलाई। यिनीहरू के भन्छन् भने 6 सालकै कम्युनिस्ट पार्टी चाहिँ खडा हुँदाखेरि त्यसमा गणतन्त्र भन्ने शब्द परेको छ भनेर भन्छन् होइन। मैले त्यो चार्ट हेरेको छैन, भनेपछि त सही होला होइन, कम्युनिस्ट पार्टी राख्छ पनि त्यो कुरा, धेरै कुरा गर्नु परेन। तर त्यो संस्थापक होइन, त्यो त म पछि भन्छु, तपाईँले उठाइहाल्नु, म पछि भन्छु।
त्रिभुवनकै घोषणामा रिपब्लिक भन्ने शब्द परेको थियो नि।
अहिले रसको कुरा उठाउनु भएको थियो, म पछि भन्छु है। त्यो कसले कम्युनिस्ट पार्टी थपना गरेको त? मुख्य मान्छे त पुष्पलाल श्रेष्ठ। अनि पुष्पलाल श्रेष्ठले 6 सालको 22 वर्षपछि 28 सालमा होइन चितवनको दियालो बङ्गलामा महेन्द्र बित्नुभन्दा 4-5 दिन अगाडि गएर भेट्न किन गएको? कि त्यो महेन्द्रको जुन औपचारिक पद थियो त्यसलाई मान्यता नदिकन त्यो भेट सम्भव भएको हो?
बिल्कुलै होइन है। भने तपाईँले त्यसको कुरा गर्नुभयो त्रिभुवनको बारेमा के भन्छन् भने जसरी कि दिल्लीमा 12 बुँदे सम्झौता भयो नि, त्यसको ड्राफ्ट सुरुमा हिन्दीमा थियो, त्यो पेन्सिलले लेखिएको थियो भन्ने पर्सन छ है। त्यसै गरी त्यो त्रिभुवनले जुन पाठ गरे त्यसमा चाहिँ के भनाइ छ भने इङ्ग्लिसमा ड्राफ्ट गरिएको थियो, त्यो नेपालीमा ट्रान्सलेसन हुँदाखेरि प्रतिनिधि सभा भनेको होइन, हाउस अफ रिप्रेजेन्टेटिभ भनेकोलाई चाहिँ संविधान सभा भनेर बनाइयो, कन्स्टिट्युसन एसेम्ब्लीको अर्थ लाग्ने गरी होइन। प्रजातन्त्र भन्ने अर्थमा त्यहाँ डेमोक्रेसी बनाएको थियो, त्यसलाई गणतन्त्र भन्नेमा कन्भर्ट गरियो
त्यो त गलत अनुवाद भनेर भन्छन् इतिहासकारहरूले, त्यति बेलाको मान्छेहरू अल्पज्ञान भन्छन्, नियत होइन कि अल्पज्ञान भन्छन्।
होइन भनेर भन्छ त्यो कुरा होइन। अल्पज्ञान मैले भने नियत त मैले पनि भनिनँ है, नियत त मैले पनि भनेको छैन, किनभने मलाई कतै कतै त्यो एक दुईवटा वर्डको बारेमा जनकलाल शर्माले लेखाएको कि जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ एउटा कुनै कुनै शब्दमा पुरुषोत्तम बस्नेतले पनि भने जस्तो लाग्छ मलाई अघि मैले राखेको छैन, अब कटिङ राखेको हुन्थ्यो, क्लिपिङ राखेको हुन्थ्यो होइन, राखिएन। जनकलाल शर्माको सम्झनाहरूमा छ कि जस्तो पनि लाग्छ। अनि छ भने
ग्रीष्मराज बहादुर देवकोटाकोमा छ
त्यसमा पनि सायद होला, हुनसक्छ भने त्यस्तो भएर आयो होइन। अनि किन चाहिँ हेर्नुहोस् है, अब मैले अघि गोरखपुरे कम्युनिस्टको कुरा गरेँ, गोरखपुर मात्रै होइन दिल्लीमा पनि थियो त्यसको अफिस, र भनिन्थ्यो त्यो बेलामा के भने त्यसको पोलिट ब्युरोको मिटिङ चाहिँ इन्डियन आर्मीको ब्यारेकभित्र हुन्छ, पोलिट ब्युरोको मिटिङ भनिन्थ्यो होइन। भएको के हो भन्दाखेरि जसरी आरएसएसलाई वेस्टले पाल्यो नि धेरै वर्षसम्म इन्दिरा गान्धीको पिरियडमा, त्यसै गरी चाहिँ वेस्टले रिम भन्ने एउटा फेक इन्टेलिजेन्स नै खडा गरे हो, त्यो हौवा हक्स हो, इन्टरनेसनल हक्स, रिम भन्ने एउटा ठुलो हौवा खडा गर्यो होइन। र अर्ली फिफ्टिजबाट जति बेला म्याकार्थीहरू, सेनेटर म्याकार्थीहरू अमेरिकन सेनेटमा असाध्यै बलिया थिए, त्यो बेलामा तिनीहरूले फेक कम्युनिस्ट पार्टीहरू संसारभरि हजारौँ जन्माए है, हजारौँ जन्माए। त्यसै भएर इन्डियामा राख्न त्यो दिइयो होइन, दिइयो। अनि 17 सालदेखि संविधान सभाको एजेन्डा जसले बोकेको थियो त्यसैलाई राख्न किन इन्डियाले दियो, उसलाई संविधान सभा बोक्नु थियो, संविधान सभाबाट आफ्नो कुरा निर्धारण गर्नु थियो। संविधान सभाको अरू केही उद्देश्य थिएन है, थिएन, कुनै उद्देश्य थियो म भन्छु है। कुलबहादुर गुरुङले चाहिँ वृद्धको नाताले, सबैभन्दा बढी उमेर भएको नाताले गणतन्त्रको प्रस्ताव राख्नुभयो। उहाँको अन्तरात्मामै रहेनछ, अहिले त त्यो लाइन छैन नि उहाँको होइन। अन्तरात्मामा थिएन भने उहाँले बरु जे भन्थे भन्थे हाउसमा होइन, हुन त सहमति पहिला बनाएको असाध्यै राम्रो हुन्थ्यो है। राज्य उत्तराधिकार ऐन, नयाँ राज्य उत्तराधिकार ऐनको तर्जुमा हुनेछ भनेर सङ्कल्प प्रस्ताव राखेको हुन्थ्यो र पारित गराए हुन्थ्यो है। त्यसो गराए के हुन्थ्यो भने हाउसले राजा कसलाई बनाउनु मन लागेछ, गद्दीमा कसलाई बनाउनु मन लागेछ त्यसले छान्थ्यो होइन, होइन, विधिसम्मत हुन्थ्यो, दुई तिहाई बहुमतको कुरा न हो, हुन्थ्यो।
त्यो विधि सम्मत हुन्थ्यो।
भन्दाखेरि ज्ञानेन्द्र शाहले चाहिँ राजनीतिक गल्ती गर्नुभयो भनेर जुन अलोकप्रियता चलिरहेको थियो त्यो बेलामा होइन, गर्न नहुने कुरा गर्नुभयो भनेर। अब पारस शाह त हाम्रो मध्यमवर्गीय परिवारमा पनि के हुन्छ भन्दाखेरि मध्यम परिवारको सदस्यले दुई चारवटा आधारभूत नियमहरू पालन गर्नै पर्छ, त्यो अनुशासनमा बस्नै पर्छ होइन भने उहाँ त त्यतिमा पनि बसिदिनु भएन होइन भने ल उहाँलाई पनि बाइपास गर्ने, ज्ञानेन्द्र पनि बाइपास गर्ने, पारस शाह पनि बाइपास गर्ने भन्दाखेरि हृदयमा त्यो कुरा पुग्थ्यो हो किन, उसले छान्न पाउँथ्यो। एक्चुअली किङ इन पार्लियामेन्ट त त्यही हो नि होइन, किङ इन पार्लियामेन्ट त्यही हो भने त्यो हुन्थ्यो। अब यहाँ एक थरी मान्छेले हो त्यसमा भन्छन्, के भन्छन् भने ल अनि त्यसो गर्दाखेरि त त्यो त गलत प्रक्रिया भयो नि, त्यो त उत्तराधिकार जानुपर्छ। हिजो मोहन शमशेरले त्रिभुवनलाई हटाएर बाउ र दाजुलाई राजा बनाइदिया होइन त, बाइपास गरे होइन, नहुने कुरा होइन। अनि एक थरीले के भन्छन् भन्दाखेरि चाहिँ होइन त्यो त अब कम उमेरको मान्छेले कसरी त्यस्तो महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो गर्न सक्छ र, थपनाकै भए पनि। त्यसो भए रणबहादुर शाह कति वर्ष उमेरमा भएको राजा होइन, गिरवाडा युद्ध कति वर्षमा भएको, राजेन्द्र विक्रम शाह कति वर्षमा भएको, त्रिभुवन कति वर्षमा भएको होइन।
2.5 वर्ष
आखिर हृदयेन्द्रको त जिजुबाजे दरबारमै हुनुहुन्थ्यो, बाजे नै हुनुहुन्छ अहिले पनि होइन, आमै हुनुहुन्छ भने गाइड गर्ने मान्छे त कोही न कोही त भइहाल्छ बाबा, राइट र रङ डिसिसन गर्ने त कोही न कोही भइहाल्छ। अनि त्यो बेलामा होइन अब प्रधान सेनापतिले परमाधिपतिको परिवारको नैतिक जिम्मेवारी लिएन, सेक्युरिटीको हामीलाई डर हुन्छ, सेक्युरिटी ग्यारेन्टी भएन, मैले वाग्नर ग्रुप बोलाएर मेरो सेक्युरिटीमा राख्नु भएन, गोर्खालीहरूको यत्रो इज्जत हुँदाहुँदै भनेर म बन्दिनँ भन्ने मन शाहमा गएको भए वीरेन्द्र शाहको चाहिँ नातिनीलाई छान्न सकिन्थ्यो, त्यो भएन पृथ्वीनारायण शाहको कोही सन्तानलाई छान्न सकिन्थ्यो, तर इन्स्टिट्युसन जुन हुन्थ्यो त्यो एज it is रहन्थ्यो है। त्यो कुरा नगर्दा यो कुरा भयो। तर मैले यो कुरा सबै जुन भने नि कुलबहादुर गुरुङ छन्, यो मैले एउटा कल्पनाको कुरा गरेँ हो तपाईँलाई है, स्थिति त्यो थिएन।
अब हेर्नुहोस् है, मैले स्थिति किन थिएन भनेर भन्छु भने ज्ञानेन्द्र शाह गद्दीमै हुनुहुन्छ, संविधान सभाको कुरा उठिरहेको छ। इन्डियनहरूले उहाँलाई के भनेको छ भन्दाखेरि चाहिँ संविधान सभा ल्याउने भनेको राजतन्त्र हटाउनलाई नै हो। त्यसको एउटा मात्रै उद्देश्य थियो है, धर्मनिरपेक्ष त्यसको उद्देश्य थिएन, संहिता त्यसको उद्देश्य थिएन। त्यो पछि थपिएर आएको, त्यसलाई कभर गर्न ल्याइएको है, कभर गर्न ल्याइयो, बिचैमा उठेर आयो, जति सोधे पनि हुन्छ यो कुरा है, कभर गर्न ल्याइयो। किन ल्याइयो त्यो कुरा है? अनि त्यो कुरा उहाँलाई पहिला नै थाहा थियो, किनभने त्यसैको लागि पारिपट्टिकोले त्यो गोरखपुरे कम्युनिस्ट पालेर राखेको थियो।
यसलाई मूर्त रूपमा भन्दा गोरखपुरे कम्युनिस्ट भनेको चाहिँ
मोहन विक्रम सिंहको पार्टी सिधै हो नि
त्यसको त के हैसियत छ र नि?
होइन, अहिले हैसियत छैन, तर एजेन्डालाई एउटा ठाउँमा पुर्याइदिनु छ। माओवादी सेफ ल्यान्डिङ गर्न पुगेन, माओवादीको त संविधान सभाको एजेन्डा थिएन नि। सब सेफ ल्यान्डिङ गर्ने केही उपाय भएन, उसले पनि त्यो समात्यो, उनीहरूलाई पनि त्यो घुसाउनु थियो, उनीहरूले पहिलादेखि नै त्यसमा पेनिट्रेट गरिरहेको हो होइन।
सायद त्यही कुरा बुझेर गिरिजाप्रसाद कोइरालाले बेबी किङको कुरा गरे हो।
बेबी किङको कुरा त उहाँले गरे हो नगरे होइन, म पनि त्यो बेला बेलामा भन्छु, तर त्यो बेलामा स्थिति धेरै बिग्री पनि सकेको थियो एक किसिमले भन्ने हो भने होइन। अनि अब हुँदैन त्यो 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 बच्चाले ल्याएर हुँदैन भने दरबारले पनि भन्यो भन्ने भर्सना आएको छ नि होइन, आएको छ। तर गिरिजाको कुरा अब अलिक पछि गरौँला, एउटा बेलामा गरौँला होइन, मिल्यो भने गिरिजा किन त्यस्तो भन्नुभयो।
ज्ञानेन्द्र शाहले अहिले चाहिँ वाचाल रूपमा प्रष्ट ढङ्गबाट अस्ति फागुन 7 र अहिले नयाँ वर्षमा पनि मलाई धोका भयो भन्ने कुरा कहिले बोलेर र कहिले पेट बोलीबाट भन्ने गर्नुहुन्छ नि, के साँच्चै धोका भयो?
अब होइन, उहाँले भन्नुहुन्छ त्यो कुरा, मैले पनि अब टेलिभाइज उसमै पनि इन्टरभ्यू पनि सुनेको छु होइन, पटक पटक आइरहेको छ। तर उहाँले नेताहरूको नाम कहिले पनि लिएको छैन होइन। त्यस कारण कसै धोका दियो हामीलाई अलि अन्यलै छ। नेताहरू त यहाँ धेरै छन् होइन, धेरै छन्। अनि त्यसको रिटर्न केही छ कि रिटर्न फर्म केही छ कि भन्ने पनि 5 बुँदे 5 बुँदे भनियो, तर त्यो कहिले पनि आएन होइन। के हो के हो भन्ने भइरहेको थियो। अब अहिले माधव नेपालले जे कुरा एउटा कुरा बोल्नुभयो त्यसले चाहिँ हो रहेछ, धोका दिएको हो रहेछ भन्नेमा म चाहिँ पुगेको छु होइन, पुगेको छु। किनभने उहाँले के भन्नुभयो भन्दा चाहिँ गिरिजाप्रसाद ज्ञानेन्द्र शाह त हुनु नै भइहाल्यो, अनि गिरिजाप्रसाद कोइराला र म भएर गणतन्त्र ल्याएको हो भन्नुभएको छ है। अब यो संसारमा कुनै यस्तो राजा होला गद्दीनसीन राजा म सर्वसाधारण हो भनेर भन्छ होइन। कुनै कुनै सुनको अवस्थामा चाहिँ त्यसले चाँदी हुँ भनेर भन्छ। कुनै कुनै चराले मेरो दुइटै पखेटा काटिदियो अबदेखि म उड्दिनँ, म चौरमा चर्छु भन्छ। कुनै कुनै सिंहले चाहिँ मेरो जगर खौरिदियो म अबदेखि बोका हुन्छु भन्छ। त्यो कस्तो नचाहिँदो कुरा हो। त्यसले प्रमाणित के गर्यो भने उहाँसँग केही लेनदेन भएको थियो, केही सहमति भएको थियो। अब त्यो भएको थियो तिमीले त फटाकुरा गरिदियो भन्नको लागि गिरिजा हुनुहुन्न, आफूले जे बोल्दै पनि भयो। अनि फेरि माओवादीले बिचमा बोल्दैनन् भने उनीहरू त पछि आयो नि, त्यति बेला थिएनन्, उसलाई पनि सेफ साइडमा राखिएको छ है, राखिएको छ। यस्तो लुच्चो कुराले, यस्तो लुच्चो आर्गुमेन्टले पनि हुन्छ। उहाँको त म के कुरा गर्ने है, उहाँको त के कुरा गर्ने, तपाईँले पनि बारम्बार सुन्नुभयो होला नर्थ कोरिया र के अरे अमेरिकाको सम्बन्ध मैले नै राम्रो बनाइदिएँ बेला बेलामा भन्नुहुन्छ है। वेस्ट भने यस्तो देश हो, तपाईँले केही गरी आफूले राम्रो उनीहरूको हितमा केही फेभरमा केही काम गरिरहेको छ भने केही तपाईँले एक्सपेक्ट गर्नु पर्दैन, उनीहरूले रिवार्ड गर्छन् है। 70sमा हेनरी किसिन्जर र ली डक थोले नर्थ भियतनाम र साउथ भियतनामको बिचमा शान्ति वार्ता हुने अवस्था ल्याइदिएको हुनाले अमेरिकाले दुइटालाई नोबेल पिस प्राइज दिलाइदियो, रिकमेन्ड गरिदियो। भाग होइन त, भाग ली डक थोले पछि लिएनन्। उहाँलाई त यो नर्थ कोरियासँग सम्बन्ध विस्तार गरेकोमा अमेरिकाले नोबेल पिस प्राइजको लागि रिकमेन्ड गर्नु पऱ्यो नि, नोमिनेट गर्नु पऱ्यो नि, किन नगरे है?
बाराक ओबामाले टोपी लाएकाले परैबाट चिन्नु हो भन्ने गर्व गर्नुहुन्छ त।
अब उहाँ दरबारले प्रतिवेदन के अरे होइन दरखास्त माग्दा पनि प्रधानमन्त्रीलाई दरखास्त पनि हाल्न जाने हो, दाम पनि राख्ने मान्छे हो है। अब फेरि उहाँ नै ठुलो, उहाँ कहीँ नभएको गणतन्त्रवादी उहाँ नै हुन्छ। यो अब गणतन्त्र चाहिँ गणतन्त्र के अरे त्यो कार्टर बेकुफले गर्दा नेपालमा राजतन्त्र गयो भनेर अमेरिकन पेपरले छापेको कुरा ब्रेकिङ नेपालमै छ। तपाईँले अहिले रुसको कुरा गर्नुभयो है, गयो भनेर रुसको मैले नाम लिन्न, अहिले ठुलै पोजिसनमा छन् है, ठुलै मोस्ट पावरफुल पोजिसनमा छन् मान्छे एकजना है, तर राजनीतिक पदमा होइन। उनले नेपालीलाई, कुनै नेपाली विशेष नेपालीलाई भेट्दाखेरि के भने तिमीहरूले राजतन्त्र हटाउनु हुँदैन थियो भन्दाखेरि उहाँले के भनेको छ भने तिमीहरूले किन हटायो त त्यसो भए भन्दाखेरि त्यो गल्ती भयो है, त्यो गल्ती भयो भनेको छ। उनीहरूले किन रियलाइज त्यो कुरा गरेको छ भन्दाखेरि किन रियलाइज गरेको छ, त्यसको आज रिजल्ट देखिरहेको छ है, देखिरहेको छ। उक्राइना वास्तवमा इन्डिपेन्डेन्ट देश थिएन है। लेनिनले 1922मा उक्राइना चाहिँ रिपब्लिक बनाइदियो 24मा त आफू बितिगयो, सिद्धियो। अब बन्यो के गर्ने, बनेपछि बन्यो। अनि त्यसपछि क्राइमिया रसाकै थियो, किभियान रुसबाटै रसा भएको हो नि, किभियान रुस भन्ने नामबाट रसा भएको हो है, बनाइदियो। त्यसपछि क्राइमिया रसाकै थियो, क्याथरिन the ग्रेटले चाहिँ टर्किसहरूबाट लिएको, क्रुस्चेभले चाहिँ लगेर उक्राइनालाई दियो है, किनभने उक्राइनियन। अनि अर्को पावरफुल आयो ब्रेजनेभ, अब ब्रेजनेभले त्यसलाई कन्टिन्यू गर्यो किनभने ऊ पनि उक्राइनियन है। लेनिनले रोपेको हो। मोल्दोभा रसाकै थियो, लेनिनले रिपब्लिक बनाइदिँदा आज मोल्दोभा देशबाट छुट्टिएर गयो। साइबेरियाभरि रिपब्लिक है, दागेस्तान चेचनिया सब रिपब्लिक कसले? लेनिनले गरे है। आज कत्रो कुरा बेहोरा उनीहरूले त्यसै भनेको छ, हाम्रो गल्ती भएको छ, गल्ती भयो भनेर त्यसै भनेको छैन है। तर माधव नेपाललाई धन्यवाद दिनुपर्छ, किनभने उहाँले एउटा नफुस्केको नखुलेको रहस्य खोलिदिनु भयो है। उहाँहरूले वचन दिनुभएको रहेछ, धोका दिनुभयो। यसमा देउवाको त के दोषै भएन बिचरा, ओलीको के दोषै भएन, पुष्पकमलको के दोषै भएन होइन,
किनभने दृश्यमा त उहाँले भनेअनुसार के गिरिजाप्रसाद थिए कि उहाँ हुनुहुन्थ्यो।
अरू छैन, भएको कुरा हो यो कुरा, यही हो।
गुन्जायस देख्नुहुन्छ त राज संस्था, राजतन्त्र अथवा कुनै न कुनै रूपको?
अब दुईटा प्याथेटिक कुरा गरौँ है, अलिक प्याथेटिक छ यो। उनीहरूको 1950मा जब रिपब्लिकन कन्स्टिट्युसन आयो होइन, 47मा स्वतन्त्र आयो, 50मा मलाई लाग्छ चक्रवर्ती राजागोपालाचारी थियो जस्तो लाग्छ अन्तरिम चाहिँ उनीहरूको नेता राष्ट्रपति चक्रवर्ती राजागोपालाचारी थिए, आयो। त्यो बेला र हाम्रो 7 साल करिब करिब एउटै पिरियड हो। तर हाम्रो वास्तवमा इन्डियासँग भन्दा पनि मैले स्ट्रेस दिएर भन्छु, युनियन अफ इन्डियासँगको हाम्रो जुन एउटा तनाव सिर्जना भयो नि, इन्डिया त ब्रिटिस इन्डिया पनि त थियो नि होइन, त्योभन्दा अगाडि पनि इन्डिया थियो ब्रिटिसहरू नआउँदाखेरि पनि, त्यसो त भएको होइन। त त्यसपछि हाम्रो तनाव कहाँबाट सुरु भयो, कसरी भयो त्यसको भने त्रिभुवनले नेहरू र नेहरूको छोरी इन्दिरा गान्धीलाई दरबारको अब पारिवारिक भान्सा होइन, मान्छे हाम्रो त भान्सा कसैलाई नदेखाउनु भन्ने चलन छ भने त्यो पनि दरबारको भान्सा होइन, मा लगेर राखेर बकाइदा पिर्कामा राखेर सुनका सबै भाँडाकुँडामा 84 व्यञ्जन पस्केर होइन, अनि के अरे सारा दियो बालेर झकाझक लाइटको बन्दोबस्त, दियोको लाइट हाम्रो परम्परागत नै हो, बन्दोबस्त गरेर पाइप म्युजिक भन्छ नि, सुमधुर सङ्गीत होइन, पनि त्यो खाना खाइरहँदा त्यो गर्दै गरेर जब त्यो सत्कार गरेपछि चाहिँ नेहरू एकदमै मतलब
नतमस्तक भए,
नतमस्तक भए, पग्लिए अघि जमिनबाट 3 फिट माथि उनको पाइताला पुग्यो। लेभिएसन गर्ने भन्छ नि, लेभिएसन, आकाशमा उडिरहेको त भयो। यो सिन तपाईँले मैले भने होइन, यो सिन दरबारको नजिकैको एकजना मान्छे दयाराम भक्त माथिमाले लेखेको किताबमै छ यो कुरा है, छ, मैले भनेको छैन नयाँ कुरा। त्यसपछि अर्को सिन हेर्नुहोस्, त्रिभुवन बिरामी भए होइन, बिरामी भएपछि जुरी जानलाई, हार्टको बिरामी जुरी जानलाई कलकत्ता गए। कलकत्ता गएपछि त्यसपछि चाहिँ उनले अब अलि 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 ढल्केर जान मिल्ने, अलि पलङ जस्तै ढल्केर जान मिल्ने सिट केमा पाइन्छ भन्दा पानाममा पाइन्छ, पानाम एयरवेज, अमेरिकन एयरवेज हो, त्यसको टिकट किनेको होइन। नेहरूले थाहा पाएपछि कुनै हालतमा त्यसमा जान पाइँदैन, त्यो बसेर जानुपर्ने सिट इन्डियन एयरलाइन्सकोमै जानुपर्छ भनेर त्रिभुवनलाई प्रेसर दिए है, प्रेसर दिए। हुँदा हुँदा त्रिभुवनको चाहिँ डाक्टर होइन, फिजिसियन कार्डियोलोजिस्ट विधान चन्द्र राय हो र वेस्ट बेङ्गालको चिफ मिनिस्टर पनि हो है, र उसले पनि त्यो प्रेसर थेग्न सकेन र त होइन सिटमै गए पनि हुन्छ भनेर गए। हाम्रो चलन के हो, परम्परा हाम्रो पनि हो, उनीहरूको पनि हो होइन भने उनीहरूको पनि के भने हामी चाहिँ मान्छे चाहिँ के भने खाना खाइरहेको बेलामा, शौचालय गएको बेलामा, के अरे तपाईँको बिरामी भएको बेलामा डिस्टर्ब गर्न हुँदैन भन्छन् नि होइन। नेहरूले त्यति लिहाजसम्म पनि राखेनन्। त्यसरी स्वागत खाएको मान्छेले बिरामी हो उल्टो गरे, आखिर त्रिभुवन बिते होइन, बिते।
गुणलाई गुणले मार्नुपर्ने उल्टो गरे
त्यतिसम्मको निर्दयता, त्यतिसम्मको क्रुएल्टी उनीहरूको छ। यो मैले पछिल्लो भनेको टेक्स्ट जुन छ त्यो दमन शमशेर राणाको किताबमा इङ्ग्लिसमा लेखिएकै छ, त्यो पनि मैले भने होइन तपाईँलाई, त्यसै मैले बनाएर अथवा सुनेको भनेर भने होइन। अब त्यसपछि अटल बिहारी वाजपेयीमा जाउँ है। वाजपेयी महेन्द्र कहाँ आएर महेन्द्र लम्पसार गरेर विष्णुको अवतार भनेर ढोग्या हो है, खुट्टामै ढोग्या हो वाजपेयीले।
खुट्टामै।
वाजपेयीले त्यो एप्रोच कसरी बनाएको भन्दाखेरि उनको कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्र युपीको, अहिलेको युपीको बलरामपुर हो।
बलरामपुरको महारानी भनेको त्रिभुवनको उसको छोरी, चन्द्र शमशेरको छोरी कान्छी होइन, कान्छी छोरी, त्यो बाटोबाट उनी आए, ढोगे र जनसङ्घ, उनको पहिलाको पार्टी जनसङ्घ हो होइन, अहिले जुन भाजपाको रूपमा चाहिँ इन्डियामा, त्यो जनसङ्घले हरेकपल्ट चुनावमा जाँदाखेरि महेन्द्रसँग पैसा लियो, उनले चुनावको खर्च दिए, खर्च दिने अरू पनि थुप्रै थिए र महेन्द्रले पनि थुप्रै पैसा दिएको हो। एक किसिमले महेन्द्रकै ठुलो बलमा पनि त्यो त्यहाँ इन्डियामा खडा भयो। तर 1977मा जब इन्डियामा जनता पार्टी आयो र मोरारजी देसाई प्रधानमन्त्री भए, उनको कार्यकालभरि एउटै मन्त्रीले नेपाल विरुद्ध प्रस्ताव लग्यो, त्यो त्यति बेलाको परराष्ट्र मन्त्री अटल बिहारी वाजपेयीले है लग्यो। र दरबारको हत्याकाण्ड जुन भयो त्यो बेलामा अटल बिहारी वाजपेयी कुन पोजिसनमा थियो तपाईँलाई थाहा छँदैछ, है प्रधानमन्त्री थिए, थाहा छँदैछ है।
प्रधानमन्त्री थिए।
त्यस्तो घटना यहाँ भएको छ, भएको छ, भएको छ हो, थिए
12 बुँदे हुँदा पनि उनी नै थिए, महत्त्वपूर्ण घटना होइन। 12 बुँदे पुरा त उनको घटनामा भए होइन, तर प्रक्रिया चाहिँ भएर मनमोहन सिंह कार्यान्वयन भयो।
हो, आएको होइन। त्यो बेलामा कङ्ग्रेस आएको थियो, मैले त्यसो अगाडि भने उनीहरूको जे हो संस्थापनको एउटै दृष्टि, जुनसुकै पार्टी आओस्, र उनीहरू पर्सनल लेभलमा पनि यति नराम्रोसँग उत्रिन्छन् कि त्यो पोलिसीमा मात्रै होइन, डिप्लोमेटिक त्यस जब त्यहाँ डिप्लोमेसी पनि रहँदैन क्या, डिप्लोमेसी पनि रहँदैन, केही पनि मानवीयता पनि रहँदैन, केही पनि रहँदैन भने वीरेन्द्रले आफ्नो बाजेसँग भएको ट्रिटमेन्ट, आफ्नो बुवालाई गरेको ट्रिटमेन्ट र आफूसँग गरेको ट्रिटमेन्ट नदेखिकन राजीव गान्धीलाई त्यसै डबल स्पिक भने हो। अब तपाईँले सजिलो र गाह्रोको कुरा गर्दा मैले पर्सनल इक्जाम्पलहरू दिएँ होइन। त्यस कारण त्यति बेला 7 सालदेखि नै नेपालको राजतन्त्रप्रति युनियन अफ इन्डियाको, म स्ट्रेस दिइरहेको छु है, युनियन अफ इन्डियाको राम्रो दृष्टिकोण छैन, त्यो सिधा कुरा हो, छैन। अब अहिले यहाँ एकतरी लेफ्ट, खासरी कङ्ग्रेसका मान्छे त्यति बोलेको देख्दिनँ, लेफ्टहरूले चाहिँ एकदम पर्सनल्ली पनि गाली गलौज गरेर, कहिले पर्सनल आक्षेप लगाएर कलकत्तामा यस्तो भएको थियो, ढिकानो यस्तो लगाएर क्षुद्र क्षुद्र बोली सांसद छन्, तर क्षुद्र बोलीमा उत्रेर 12-27 कुरा गरिरहेका छन्। मलाई चाहिँ इन्डियाको संस्थापनले अहिले राजालाई, ज्ञानेन्द्र शाहलाई कुनै आश्वासन दियो होला भन्ने लाग्दैन, किनभने ठाउँमा बसेको मान्छेले त एकपल्ट बोलेपछि वचन पुरा गर्नु पऱ्यो नि, त्यो त पऱ्यो, त्यसो मुखले बोलेर आउँदैन होइन। त्यस कारण उहाँ लगभग एक्लै जस्तै हो।
आदित्यनाथले दिनु भनेको संस्थापनले दिनु हो कि होइन?
होइन होइन, म संस्थापनले दिएको लाग्दैन, म त्यो भन्दै थिएँ। जस्तो आदित्यनाथ मात्रै होइन, निश्चलानन्द होइन, उहाँहरूले चाहिँ केही गरी एउटा उभार आयो, तपाईँको नाम उभार आयो भने हामी अलिकति सजिलो वातावरण बनाउला नि त, अनुकूल बनाउला भनेसम्म हुनसक्छ। बनाउँछु त भन्ने सम्भवै छैन, किनभने उनीहरू त्यहाँ भएको कुराको सबै रेकर्ड दिल्लीमा पठाउनै पर्छ पदमा बसेपछि है। त्यसबाट निश्चलानन्द पनि मुक्त छैनन्, त्यो कुरा त्यहाँ पठाउनै पर्छ। हाम्रो जस्तो कहिले माधव नेपालले एक्लै कुरा गर्ने, थर्ड पार्टी नराखिकन, कहिले रमेशनाथ पाण्डेले जस्तो हाम्रो परराष्ट्रको मान्छे नराखेर कुरा गरे जस्तो अवस्थिति इन्डियाको छैन। उनीहरूले त्यो प्रोटोकल मेन्टेन गरेको हुन्छ है, नभए पनि टेप गरेर पठाएको हुन्छ त्यहाँ, त्यो गोप्यता हुँदैन भने हुनसक्छ, त्यो भन्नुको नै। तर त्यो त धर्मको लागि लिएर भने हो है, धर्मलाई लिएर भने हो। अनि यहाँ धर्मसापेक्ष यसको लामो छ क्या, म तपाईँले माइन्ड गर्नुहुन्न भने म अलिकति कन्टिन्यू गरौँ है, यसलाई समस्या छ।
जरुर जरुर जरुर।
अनि धर्मको कुरा आएपछि राजाको नाउँमा धर्मको कुरा उठेर जान्छ होइन, एउटा उभार आयो नि त होइन, उभार आयो, किनभने धर्मसापेक्ष संविधानको कुरा आएपछि त्यो एकदम उभारमा एकदम पिकमा पुग्यो, थेग्न सकिएन भनेदेखि भने पारिपट्टिले के गर्न सक्छ भने नेताहरूलाई ब्ल्याकमेलिङ गर्न सक्छ। तिमीहरू हामीले भने हाम्रो बाँकी, अब हुन त स्वार्थ के लिन बाँकी छ नेपालको, नेपालसँग के पनि छैन बाँकी है, खेक्रो भइसकेको छ, के लिन बाँकी छ?
खोक्रो भइसक्यो,
त्यो दिन्छौ भने देऊ, दिँदैन भने अर्कोलाई ल्याएर तिमीहरूको टाउकोमाथि राखिदिन्छु, थपना गरिदिन्छु, उसले भन्छ है, भन्छ। त्यसपछि के गर्ने? अनि ल भयो अब त्यो अनि यहाँ त के भने हामीलाई धर्म सापेक्ष चाहियो हो, भइहाल्यो नि भनेर चुप लाग्यो भने पनि त्यो हिन्दू धर्म सापेक्ष हुन्छ। हेर्नुहोस्, हिन्दू धर्म सापेक्ष भएपछि के हुन्छ भने राई लिम्बू मगर गुरुङसँग बुद्ध मार्गीहरूसँग यो देशमा फेरि कचिङ्गल सुरु हुन्छ है।
उसलाई चाहिएको कचिङ्गल हो।
उसलाई चाहिएको कचिङ्गल हो, हामीले राख्नुपर्ने सनातन हो होइन, हामीले राख्नुपर्ने सनातन हो, मैले बुझेको चाहिँ है। किन हामीले फेरि एक थरी ठाडा टिकावालाहरू छन्, वैदिक सनातन राखौँ भन्छन् फेरि होइन, सनातन हिन्दू राखौँ भन्छन् फेरि, यो हलझोले आइरहन्छन् है। यसबाट यो जुकाहरूबाट कसरी मुक्त हुने हो, सनातन राख्ने हो। सनातनको एलिमेन्ट हिन्दूमा छ, डेफिनेटली छ केही एलिमेन्ट, तर सनातन र चाहिँ हिन्दूमा फन्डामेन्टल डिफरेन्सहरू छ है। म त्यसमा जान्न त दुईवटा कुरा म भन्न सक्छु। सनातनले अवतारवाद मान्दैन है, सनातनले अवतारवाद मान्दैन। हिन्दूले हिन्दूको लागि त्रिदेवता हो, ब्रह्मा विष्णु महेश्वर। सनातनको लागि पितृ सबैभन्दा ठुलो देवता हो, पुर्खा ठुलो देवता हो, देउता त्यसपछि मात्रै आउँछ है, आउँदैन। त्यसमा केही फन्डामेन्टल डिफरेन्सहरू छन्। अनि यहाँ एकथरीले के भन्छ भन्दाखेरि सनातन राखेन भने त विश्व पहिचान कसरी हुन्छ भनेर भन्छ।
हिन्दू राखेन भने
सरी, हिन्दू राखेन भने, I'm sorry है, हिन्दू राखेन भने विश्व पहिचान कसरी हुन्छ भनेर भन्छन्। अहिले यति बेला त्यो मणिपुर र मैतेई इन्डियाको प्रोभिन्स हो, त्यहाँ मान्छे चाहिँ स्टेट हो, त्यहाँ मान्छे लडिरहेका छन्। त्यहाँ मणिपुरीहरूले चाहिँ राज्यको धर्मसापेक्ष विधान राख्न पाए भने सेनामी धर्म राख्छन् है। इन्डियाको मध्य प्रदेशमा पनि छन्, धेरै मध्य प्रदेशमा नभए छत्तिसगढमा पनि छन्, बिहारमा युपीमा पनि छन्, गोन्डहरू छन्। गोन्डहरूले के गरे धर्मसापेक्ष राज्यको धर्मसापेक्ष विधान राख्न पायो भने चाहिँ बुढादेव धर्मसापेक्ष संविधान विधान राख्छन् उनीहरूले। अघि इरानमा के गरे सिया बहुल हुँदैन थियो इरान भनेदेखि त्यहाँ विश्वको पार्सी धर्म मान्ने एउटै देश हुन्थ्यो। बुद्ध धर्म बेनिन र टोगोले पनि मान्छन्, तर विशेष परिचय हेइटीको छ। हेइटी विश्वको एउटै बुद्ध धर्म मान्ने हो। अघि सिन्तो धर्म मान्ने एउटै देश जापान हो। अघि यो थेङ्री धर्म मान्ने साइबेरियामा पनि छन् बुरियात र याकुतहरू। थेङ्री धर्म स्थापना गरौँ, हामी त इस्लाम होइन रहेछौँ, हामी त थेङ्री धर्म मान्ने रहेछौँ भनेर अहिले यो कजाकस्तानको र ताजिकिस्तानको पूर्व राष्ट्रपतिहरू एकदम अभियानमा लागेका छन्। कजाकस्तानको पूर्व राष्ट्रपति नुरुसुद्दिन नजरबायेव एकदम लागेको छ। त्यसले थापना गर्न पायो भने थेङ्री धर्म के परिचय बन्दैन, राखेपछि बन्छ नि। नरेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री बनाएपछि प्रधानमन्त्री बन्न लायक देखिएन हो, लोकेन्द्र चन्द प्रधानमन्त्री बनाएपछि प्रधानमन्त्री बन्न लायक देखिएन हो, मरिचान प्रधानमन्त्री बनाएपछि प्रधानमन्त्री बन्न लायक देखिया हो है, यिनीहरू भन्छन्। अब त्यसपछि वेस्टले के भनिरहेको छ, यहाँ दुईवटा क्लज भन्छु है म। वेस्टले के भनिरहेको छ भन्दाखेरि धर्मसापेक्ष राख्ने पनि राख्यो, हामीलाई केही प्रब्लम छैन, तर तलपट्टि एउटा क्लज राख्नुपर्छ। मैले पादरीको कुरा गरेँ होइन, धर्मान्तरण गराउनेको कुरा गरेँ होइन है, जो अलिकति राजनीतिक झुकाव भएका छन् सुबुझ राख्छन् उनीहरूले त्यसो भनेको छ, तर तल एउटा क्लज राख्नुपर्छ, त्यो के भने धार्मिक स्वतन्त्रता हुने गरी। झट्ट सुन्दाखेरि धार्मिक स्वतन्त्रता खासै केही पनि होइन, होइन, किन नदिनु, दिए भइहाल्छ, तर होइन नि, धर्मान्तरण गर्न पाउनु पर्ने गरी भन्ने हो त्यो क्लज है त्यो। त्यसपछि अर्का एक थरी छन् नेपालमा पेरोलमा बसेकाहरू, नाम चाहिँ बाहुनकै राखेको छ है, क्रिस्चियन पनि राखेको छैन, तर तिनीहरू के भन्छन् भने बाहुनले धेरै बिहाएर छन्, नबिहाएर छन्, अरूलाई किन दोष दिनु, के भन्छन् भन्दाखेरि चाहिँ हिन्दू धर्म राखेपछि त्यसले राजा खोज्छ भन्छ। अब संरक्षक नभएपछि त्यो अल्पत्र पर्छ नि, त्यो स्वाभाविक कुरा हो। अनि किन त्यसो भए डेनमार्कको संविधानमा राजा क्रिस्चियन हुनुपर्छ भनेर राखेको त, त्यसलाई सोध्नु नि। चर्च अफ इङ्ल्यान्डको संरक्षक हेनरी आठौँदेखि नै त्यो छ, भ्याटिकनलाई मान्दैन त्यो, के अरे किरा बेलायतको राजा जो गद्दीमा बस्छ त्यसले त्यो संरक्षक हो कि रानी संरक्षक हो? साउदी अरेबियामा गयो भने साउदी अरेबियाको राजा पहिला इस्लाम धर्मको, त्यसपछि सुन्नी धर्मको, त्यसपछि सुन्नी मतको, त्यसपछि वहाबी पन्थको संरक्षक हो, त्यसलाई सोध्न जानु है। त्यसैले राजा आउने भन्ने कुरामा यति पछाडि धेरै लामो लड्को छ कि त्यसलाई कसरी हामीले समाधान गर्ने हो, बडा गाह्रो छ।
तपाईँले नाम लिन नचाहेको भन्ने पात्रले मेरो केही वर्ष अगाडिको अन्तर्वार्तामै बाबुराम भन्ने चिन्दिन भन्ने पात्रले नै भनेको कुरालाई तपाईँले उद्धृत गरिरहनु भएको छ कि हिन्दू धर्म सापेक्ष भन्नु नै राजतन्त्र हो नि, त्यसभित्रै पर्छ नि भन्नुहुन्छ त उहाँले, पैरवी गर्नुहुन्छ।
मैले त्यही त भने त, सोध्नु नि अरूलाई, अरू सबलाई सोध्नु नि, सबैलाई सोध्नु। हामीले त यहाँ राजा भन्ने पद दिया पो हो त, एउटा नाम लिया त हो। हामीले अङ्ग्रेजीमा भन्यो भने त्यही किङ भनेर आउँदैन नि, हेड अफ स्टेट भनेर आउँछ होइन, अथवा उसो कार्यकारीमा भयो भने हेड अफ गभर्मेन्ट हुन्छ होइन।
यो कचिङ्गल र यो गिजोलो छ नि, यसबाट पार पाउने के त, समाधान के त?
यसको समाधान भने चाहिँ हेर्नुहोस्, यस समाधान भने के भने एउटा होसमा आउने हो कि सार्वभौमसत्ता, आर्थिक सम्पन्नता र प्रजातन्त्र है, तिनटा कुरामा आर्थिक सम्पन्नता र प्रजातन्त्र भनेको दलहरूले नै दिने हो है, संसदले नै दिने हो होइन। अब सार्वभौमसत्ताको चाहिँ वास्तवमा भन्यो भने राजाले दिनु पर्थ्यो होइन, त्यो भएन। त्यस कारण हाइड्रोजनको दुईवटा पार्टिकल र अक्सिजनको एउटा पार्टिकल नमिलेपछि पानी बन्दैन होइन, पानी बन्दैन। अब अहिले चाहिँ के भने अब यो राजाको कुरा लिइरहेका मान्छेहरू पनि म भयङ्कर कन्फ्युजन देख्छु है, एकदम कन्फ्युजन देख्छु। म कति कुरामा पोजिटिभ हुन सक्दिनँ क्या। राजावाद खोज्या हो कि राजतन्त्र खोज्या हो कि राज संस्था खोज्या हो, के खोज्या हो?
फरक हो होइन यी तिनवटा कुरा।
तिनवटा कुरा फरक हो है, फरक हो।
तपाईँले राजावाद खोज्यो भने त कस्तो नि, त्यहाँ संविधानै छैन नि, संविधानै छैन। त्यही त भाषा हेर्नुहोस् न, राजा राजा आऊ, यो सबै पुष्पकमल दाहाललाई पहिला जेलमा हाल, पहिला जेलमा हाल्यो भने पुष्पकमल दाहाल, अनि त्यसपछि सबै नेताहरू जेलमा भ्रष्टाचारमा हालिदिउँ है। हिजो गिरिजाप्रसाद मोरङको गिरिजाप्रसाद कोइरालाको विरुद्ध झापाको भक्तबहादुर कोइरालाको बिहा जस्तो हो, त्यो त होइन। त्यसको एउटा जिल्ला अदालत छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, अपिलाट कोर्ट छ, त्यसपछि विशेष अदालत छ होइन। अनि त्यसको न्यायको दायरा चाहिन्छ। त्यसपछि हामी पत्रिकामा आइरहेको, मिडियामा आइरहेको भ्रष्टाचार भ्रष्टाचार भनेर भएको भनेर हामी तपाईँ हामी हो भनिरहेका छौँ, दस्तावेज त हामीसँग छैन नि होइन। फेरि त्यस्ता प्रमाणहरू पनि चाहिएला, एउटा प्रोसेस चाहिन्छ नि, कैयौँ वर्ष प्रोसेस चाहिन्छ। फर्नान्ड मार्कोसले भ्रष्टाचार गर्यो गरे सबैले कराए भएको कुरा हो होइन। तर प्रुभ के गरेर गर्ने त? उनीहरूले क्रल एसोसिएट्स भन्ने एउटा इन्टरनेसनल चार्ट एकाउन्टेन्सी फर्मलाई डाक्यो, घन्टाको $1500 हिसाबले उसले महिनौ काम गर्यो। प्राइस वाटर हाउस जस्तै हो त्यो, अहिले छ कि छैन है। आयो गऱ्यो, उसले प्रुभ गर्यो, त्यसपछि आरोप लाग्यो होइन। एउटा चाहियो नि, त्यो त हुँदैन, प्रक्रियामा त जानुपर्छ। मलाई राजावाद राजा आएर तुरुन्तै 2 मिनटमा सल्भ हुँदैन है, यो 2 मिनटमा हुँदैन। त्यसको आएको हो कि नआएको हो नै हुन्छ कैयौँ वर्षसम्म, एउटा कुरा। दोस्रो कुरा, अब राजा भएको ठाउँमा राजतन्त्र भन्छन्, नामको लागि नोमिनल भन्नु त केही ठुलो कुरा भएन। तर यहाँ त कस्तो कहिले काहीँ कस्तो बुझिन्छ भन्दाखेरि संविधान तल सबै जनता बस्ने, संविधानमाथि राजा राजपरिवार हुने भन्दाखेरि त 19 सालको संविधान खोजे जस्तो क्या, त्यसैको लागि 30 वर्ष सङ्घर्ष भयो होइन होइन। त्यो त बिल्कुल गलत कुरा हो। र हामीले भन्नुपर्ने चाहिँ किङ इन पार्लियामेन्ट हो है। किङ इन पार्लियामेन्ट भन्दा संसदभित्र हुन्छ, संसद बाहिर होइन होइन। अहिले काठमाडौँको मेयरले जुन दरबारलाई जुन जरिवानाको एउटा पत्र पठाए निर्मल निवासमा, दरबार पनि के भन्नु ज्ञान सरलाई पठाए होइन। अब त्यसको कहीँ पनि त्यहाँ उहाँ सामेल भएको, अब मान्छेको कोठामा जे पनि कुरा हुनसक्छ नि होइन, जे पनि कुरा हुनसक्छ मान्छेको कोठामा। के माइक्रोचिप्स राखेको छ नगरपालिकाले भनेदेखि त्यहाँ होइन माइक्रोचिप्स राखेको छ भन्दा म भन्न सक्दिनँ त्यहाँ के कुरा भएको थियो भन्नलाई, होइन भने पेपरमा आएको आधारमा त्यसरी चिठी पठाइदियो भने त त्यो टाउको दुखेको औषधि केमा लाग्यो भने जस्तो भयो। नत्र राजा भएको मान्छेलाई जरिवाना गर्न सकिँदैन भन्ने होइन है, त्यो एकदम गलत बुझाइ हो। कि अब उहाँ कार्लोस स्पेनको गद्दीमा बस्ने बित्तिकै क्विन सोफियालाई पुलिसले 5 पेसो जरिवाना गरिदियो है। उनी हाँसी हाँसी हेरेर तिरिन् है, जरिवाना गरे हो तिरिन्, किनभने उनले लिमिटभन्दा बढी फास्ट कार ड्राइभ गरेको थियो, हुँदैन भन्ने होइन नि। त्यस कारण गलत कुरा गरेपछि कारवाही गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ बनाउनुपर्छ है। नत्र कसरी आदर्श पात्रको रूपमा त्यसलाई त्यसको व्यक्तित्वको विकास गर्न सकिन्छ?
तपाईँले सङ्केत गर्नुभएको चाहिँ गणतन्त्रभित्रै कुनै न कुनै रूपको राज संस्थाको औचित्य,
हुनसक्छ। के नारायणले भन्नुभयो नि कम्युनिस्टले गणतन्त्र मान्ने भन्ने कुरा छ, उहाँले भन्नुभयो नि कि क्याम्बोडिया कम्युनिस्ट देश होइन र, क्याम्बोडिया बेसिकली कम्युनिस्ट हो नि, हुन्से नै छ नि। मैले बेला बेलामा उदाहरण दिन्छु नि, नहुने कुरा हो होइन। आफ्नो आफ्नो हिसाबले कसरी हेर्ने भन्ने कुरा हो, यति नै हो। त्यस कारण मलाई भन्छ, अब हेर्नुहोस्, म राप्रपालाई तोकेर भनौँ है, मलाई केही हप्तादेखि राप्रपा राष्ट्रवादी हो भन्ने कुरामा मलाई शङ्कै लागेर आएको छ है, ठुलो शङ्का लागेको छ मेरो मनभित्र है। किन भन्दाखेरि अहिले केही हप्तादेखि के भनेर आइरहेको छ भने प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्रीको व्यवस्था गरौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको कुरा त माओवादीले गर्छ, किनभने त्यो इन्डो वेस्ट एक्सिससँग सम्झौता गरेर नेपाल देश विरुद्ध प्रोक्सी वार लडाइँ पार्टी होइन, त्यो छद्मयुद्ध गरे हो नेपाल देश विरुद्ध। त्यसलाई जसकै भाडमा जाओस्, 3-4 वर्ष आउनेले जे पनि निर्णय गरिदिन सक्छ। एउटा इङ्ग्लिसमा चाहिँ एउटा मिलेनियम डायलग भन्ने छ क्या। मिलेनियम डायलग भनेको विष्णु शर्माको पञ्चतन्त्रको बाँसो र पाठोको कथा जस्तै हो। तैँले चाहिँ जुठो नहालेको तेरो बाजेले खोलाको पानी जुठो हाले जस्तो मिलेनियम डायलगमा जाने। म मिलेनियम डायलगको उदाहरण तपाईँलाई दिउँ। जस्तो हामीले 1816को सुगौली सन्धिमा सही गऱ्यौँ, तर त्यसमा त्यो बेलाको भाषामा भने भूपति, यो जमिनको अधिपति राजाले त्यसमा सही गरेको छ, मेरो एक तिहाई भूभाग दिन्छु भन्नलाई। तपाईँले चन्द्रशेखर दाहालले सही गरेको छ हो, चन्द्रशेखर दाहाललाई पावर डेलिगेट गरेर कागज तपाईँसँग छ, वारिस पत्र दिएको, वारिसमा नियुक्त गरेको छ, अख्तियारी पत्र दिएको कागज छ छैन। हामीले विश्वासले पठाएको थियो, दरबारले जाऊ भनेर भन्यो, गयो। गजराज मिश्र र उनी गए, गजराज मिश्र बिरामी भएर बाहना गरेर डेरामा बसे, उनी गएर सही गरिदिए भनेर सुने हो होइन। अनि मैले त सुनेको पुराना मान्छेबाट के छ अनुश्रुति भएर आउँछ नि, बाबुपछि बाजे, बाजेपछि बाजे हुँदै आउँछ नि, सुने होइन, श्रुति परम्पराबाट आउँछ नि।
श्रुति परम्परा।
मैले त के सुनेको छु भने त्यो सही गर्दाखेरि ब्राडस मेचोमा बस्यो, टेबल अगाडि राख्यो र सन्धिपत्रको कागज चाहिँ फैलायो र चन्द्रशेखरलाई अगाडि मेचमा बस पनि नभनिकन, मेच पनि नराखिदिकन उभ्याएको उभ्याइ इन्सल्ट गरेर पठाइदियो है, पठाइदियो। हामीले हाम्रो एक तिहाई भूभाग घुम्दाखेरि उतापट्टिको अफिसरले जे भन्छ हामीले त्यो कुरा सही गरेर मान्नु परेको छ है, पाठो भएर मान्नु परेको छ। हामीले 1950को सन्धि भयो, राजाले पन्जापत्र मोहन शमशेरलाई दिएको थियो, पक्कै कुरा हो, अख्तियारी दिएको थियो होइन। उतापट्टि पनि सिपिएन सिंहलाई प्रिपोटेन्सियरी बनाएको थियो होला होइन, बनाएको त राजदूतको हैसियत त्यो थियो होला, अहिले पनि मलाई त्यही जस्तो लाग्छ राजदूतहरूको हैसियत उनीहरूको भने, तर प्रोटोकल त मिलेको छैन, अपमानजनक छ, हामीले मान्नु परेको छ किन ऊ बलियो छ है। बलियो भएपछि के हुन्छ यसको,
उसको सहसचिव हाम्रो चाहिँ श्री 3,
हो बलियो भएपछि के हुन्छ, जे पनि हुन्छ। अनि गलत अनधिकृत मान्छेले ओके गर्दाखेरि पनि देशै सिद्ध्याउने निर्णय गरिदियो भने हस्, 3-4 वर्ष पाल्ने मान्छेले 2-4 पैसा पाए भइहाल्छ, के हुन्छ त्यसले, के त्यसो के छ? यहाँ अमेरिका, साउथ अमेरिका के अरे अमेरिकाको अहिले साउथमा 3टा स्टेट छ, एरिजोना, टेक्सस र न्यू मेक्सिको। त्यो अमेरिकाको भूभाग थिएन है। 81 बिहान मेक्सिको सरकार बिउजिँदाखेरि के थाहा भयो भने राति 12 बजे पुलिसको चिफले $1 करोड त्यो भाग बेचिदिइसक्यो र भागेर रोम भागिसक्यो भन्ने थाहा भयो। अब के गर्ने? फिर्ता गर भन्दा फिर्ता गर्दैन, लडाइँको मोर्चा खोल्ने, लडाइँ लड्यो, त्यो हिडाल्गो, ब्याटल अफ हिडाल्गो भन्छ, 1848 को हो। त्यसमा लड्दाखेरि मेक्सिको हार्यो, न्यू मेक्सिको क्यापिटलसम्म अमेरिकनहरू पुगे है। पुग्दाखेरि आखिर अलिकति जमिन अझै छोड्नु पऱ्यो, अलिकति पैसा लिनु पऱ्यो, त्यसलाई वैध बनाउनु पऱ्यो। वैध बनाउँदाखेरि मेक्सिको 55% जमिन गुम्यो है। आज नेभादाको पार्ट त्यसैमा छ, क्यालिफोर्नियाको पार्ट त्यसैमा छ, त्यसरी घुम्यो है। एक दिन हामी बलियो भएपछि ट्यान्जिबल र इन्ट्यान्जिबल दुवै हाम्रा चाहिँ खम्बाहरू बलियो भएर देश टेकाउन सक्ने भएपछि त्यो अवस्था पनि आउला, राजनीतिमा हुँदैन भन्ने छैन। तर बेला कहिले आउँछ भन्ने कुरा हो। बेलाको बारेमा म विलियम गोपालवाको एउटा उदाहरण दिन्छु। श्रीलङ्काको प्रधानमन्त्री गोपालवाले चाहिँ दिल्लीमा आउँदाखेरि नेहरूले भने, तिमीहरूले किन एलिजाबेथ सेकेन्डलाई चाहिँ तिमीहरू राष्ट्राध्यक्ष राखिरहेको हो, तिमीहरू राष्ट्रपति भए भइहाल्छ नि भनेर भन्दाखेरि उसले के भने बेला आएको छैन, बेला आएपछि गरौँला भनेको थियो। बेला आयो, कति बेला बेला आयो भन्दाखेरि जब नेहरू बिते। राप्रपाले यो प्रस्ताव जब गर्छ नि बेला बेला, मलाई अब चाहिँ राष्ट्रपति राख्नु छोड्यो।
उसको मौलिक प्रस्ताव होइन।
त्यो एमाले र कङ्ग्रेस जसरी माओवादीको टाङमुनिबाट छिरायो त्यसै गरी छिर्यो छिर्यो।
सुझबुझ नभए हो कि एउटा एउटा मुद्दा चाहिरहन्छ भनेर हो कि
त्यस्तो पनि कतै हुन्छ, सोच्नु पऱ्यो नि
उसले भन्नु के पर्थ्यो त?
कुन कुराको। अहिले जे छ, अहिले जसरी अल्पमतको सरकार बन्छ, गठबन्धनको सरकार बन्छ, हाम्रो लागि त्यही हो, हाम्रो लागि त्यही हो। हामीले त्यसैलाई सबल बनाउने हो, त्यसैलाई इमान्दार बनाउने हो।
भलै त्यो हाम्रो मौलिक पनि होइन, हुन त होइन नि त,
होइन जस्तो होइन, जस्तो कि अब यो हेर्नुहोस्, पार्लियामेन्ट्री सिस्टम चाहिँ सबैभन्दा पहिला हाम्रो क्याटालोनियाबाट सुरु भएको भनेर क्याटालोनियाले दाबी गर्छ होइन। पाब्लो केसर्सले युएनमा नै दाबी गरे हुन त ऊ युएनमा प्रतिनिधि थिएन, स्पेनको एउटा ठुलो म्युजिसियन हो, सेलो बजाउने, उसलाई सम्मानपूर्वक त्यहाँ बोल्न भनेर लगाएको थियो त्यति बेला, त्यसो भन्यो क्याटालोनियाको भनेर भन्यो। अब बेलायतको हो, बेलायतले गरिरहेको छ, तर अगाडि रोमनहरूको सेनेट थियो होइन, सेनेटले छान्थ्यो। तर के भने पश्चिमको हो, ल्याटिन अमेरिकाको पनि होइन, अफ्रिकाको पनि होइन, हाम्रो हुने कुरै भएन होइन, हाम्रो हुने कुरै भएन होइन।
अमेरिकाको त हुँदै होइन।
तर हामीले अहिले यसैलाई स्वीकार्नुपर्छ, किनभने योभन्दा राम्रो विकल्प प्रतिपक्ष, डेमोक्रेसी भने प्रतिपक्ष हो होइन, प्रतिपक्ष नै हो डेमोक्रेसीको आत्मा भने, प्रतिपक्ष नै भएको व्यवस्था हामीले छान्ने भने अहिले चाहिँ यसैलाई छान्नुपर्छ। अब मोडिफाई गरेर भोलि अहो योभन्दा पनि राम्रो यसमा अल्टरेसन हुन सक्ने रहेछ, हुन सक्दैन भन्ने छैन, भएछ भने त्यो अप्नाए पनि हुन्छ। अहिलेलाई यसमा यसो विकल्प यति बेला सोच्न सकिँदैन।
मैले संसदीय मात्रै होइन, नेपालको मात्रै होइन, संसारकै लोकतन्त्र अर्थात् प्रजातन्त्रको उपयुक्त विकल्प के हो?
प्रजातन्त्रको उपलब्धि म त प्रजातन्त्रै भन्छु, लोकतन्त्र त कहिले भन्दिनँ। इन्डियाको लोकसभा भावनाले हामीलाई लोकतन्त्र भनेर आसामीहरूले यहाँ ल्याइदिएको शब्द हो। आसामबाट आएका नेपालीहरू जो आरएसएसका मान्छेहरू थिए, जो नेपाललाई सिद्ध्याउन भनेर आसामबाट आएका नेपाली मुलकै हुन्, आरएसएसका लिड गर्ने मान्छे हुन्, तिनीहरूले लोकतन्त्र भन्ने शब्द यहाँ राखेको हो। म लोकतन्त्र प्रयोग गर्दिनँ, म प्रजातन्त्रै प्रयोग गर्छु बरु है। त्यसको विकल्प, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो।
किनभने तपाईँले त तिनवटा कुरा भन्नुभयो नि, हाम्रो नेपालको तिनवटा कुरा हाम्रा प्राथमिकता मात्रै होइन, हाम्रो अस्तित्वको आधार हुन्, त्यसमा सम्झौता गर्नु हुँदैन। एउटा सार्वभौमसत्ता, दोस्रो प्रजातन्त्र र तेस्रो आर्थिक समृद्धि।
आर्थिक समृद्धि हो, सम्झौता गर्न हुँदैन। संसार सब चैनमा, ग्लोबल फुटिङमा बाँचिरहेको छ, चैन गर्न भनेर हामी यहाँ वृद्ध भत्ता फलानु भित्ता भनेर कुरेर बस्नुपर्ने अवस्थामा बस्नुहुन्छ हुँदैन। सम्पन्न हुने बाटोमा जानै पर्छ नि, नभए के काम, नभए सबै कुरा भएकै के काम, के अर्थ छ?
देश रित्तिसक्यो।
देश रित्तिसक्यो,
सम्प्रभुसुता भने चाहिँ यो हामीले राजनीतिक शास्त्रमा पढ्ने जस्ता ती चारवटा विषय मात्रै त होइनन् होला नि। राज्य भनेको एउटा भूगोल, एउटा जनसङ्ख्या, अर्को सरकार र त्यसलाई शासन गर्ने सम्प्रभुसुता। त्यति मात्रै भनौँ भने त यो त जनसङ्ख्या रित्तिन्छ।
त्यति मात्रै हो। त्यो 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 रित्तिन्छ, त्यो रित्तिन्छ। आर्थिक बल, आर्थिक समृद्धि पनि अहिले सबैभन्दा ठुलो कुरा हो, ठुलो कुरा हो। आर्थिक हेर्नुहोस्, आर्थिक समृद्धि भएपछि डलरको कत्रो भाउ, यसको डलरको कत्रो भाउ छ, पाउन्डको कत्रो भाउ छ, हो किन? आर्थिक समृद्धिले दिया करेन्सीको हो होइन, भोलि अरू करेन्सीहरू आउलान्, त्यो पनि त एउटा राष्ट्रियताको एउटा
मानक हो।
मानक हो होइन, हुन्छ नि, हुँदैन भन्ने छ र?
भूगोल सानो होला, देश सानो होला, सामरिक रूपमा पनि सानो होला, तर सिङ्गापुरको कस्तो छ हैसियत?
हो, कस्तो हैसियत छ साउथ अफ्रिकाको हो, अश्वेत शासन थियो पक्कै हो, तर क्रुगऱ्यान्ड चाहिँ वर्ल्डकै सबैभन्दा बलियो करेन्सी मानिन्थ्यो, डलरभन्दा पनि बलियो, पाउन्डभन्दा पनि बलियो होइन, एकदम बलियो करेन्सी मानिन्थ्यो होइन। मोहम्मद शाह तुगलकको बेलामा तुगलकले बडा गल्ती गरेको छ। अब राज्यमा सुन चल्नुपर्छ सबै, ल जति जति तिमीहरूको तामाको पैसा थियो मलाई दियो, म त्यसको सुन दिन्छु भनेर ढुकुटी रित्यायो है, ढुकुटी रित्यो तुगलकको। तर गर्न खोजेको त सही हो नि, असर्फी नै चलाउने, किन तामा चलाउने, किन फलाम चलाउने होइन। त्यस कारण करेन्सीको भ्यालु पनि ठुलो एउटा चिज हो।
अघिदेखि हामीले शासन पद्धति र प्रणालीलाई यो आजको बहस मात्रै होइन कि निरन्तर हाम्रो देशको अस्तित्वको आधारसँग सम्बन्धित कुरा गरिरहेछौँ नि। राज संस्था, राजावादी अथवा राजतन्त्र, अनि अर्को शब्द के प्रयोग गर्नुभएको थियो तपाईँले?
राजतन्त्र, राजावादी, राजतन्त्र होइन, राजावाद
राजावाद। यो जति जति ठुला ठुला परिवर्तनहरू भए, यो अहिलेको एकीकृत इन्डियादेखिको कुरा गरौँ होइन, पुरानो सुगौली सन्धिहरूको त कुरा पुरानो भइहाल्यो, त्यो भूभाग त हामी शक्तिशाली भएपछि हामी आर्जन गर्न सक्छौँ होइन, हामी शक्तिशाली भयो भने त त्यसलाई पुनरुत्थान गर्न सक्छौँ नि। जति जति परिवर्तनहरू भए, 7 साल होस्, 46 साल होस्, 62 63 होस्, त्यति त्यति हाम्रो सार्वभौम सत्ता चाहिँ कमजोर हुँदै गयो। र यी पद्धति प्रणाली र मुखर रूपमै तपाईँले भन्दै हुनुहुन्छ कि राज संस्था अथवा राजतन्त्र पनि भारतकै कारणले गयो भन्दै हुनुहुन्छ, तर उसको अनिच्छा हुँदा हुँदै त्यो आउँछ भन्ने गुन्जाइस त देखिँदैन, देखिएन।
देखिँदैन, हो देखिँदैन। एउटा कुरा देखिँदैन होइन, देखिँदैन। आखिर आफैसँग शक्ति एउटा निर्माण गरेर गर्नु पर्यो होइन, सम्भावना एकदम कमजोर छ। अनि मलाई के एउटा कुरा के तपाईँलाई भन्न मन लागिरहेको छ भने, राजा राजतन्त्र र गणतन्त्रलाई म आजभोलि कोही सत्तामा त केही अन्तर त छ है, किनभने राजतन्त्रमा तामझाम हुन्छ, विष्णुको मन्दिर जस्तै ठस्सा स्वाङ एकदम हुन्छ नि, ऐश्वर्या सम्झिनुहोस् न, हुन्छ, विष्णु मन्दिर जस्तो हुन्छ। गणतन्त्र भने शिवालय जस्तो उदास उराट, भजन सजन नहुने, झिलमिली नहुने होइन, भजन पूजापाठ पनि त्यस्तो नहुने। अब फेरि शिवालयको त तपाईँलाई चन्दनमा लाएर घरमा आउन, चन्दन लाएर आउन पाइन्छ, चन्दन ल्याउन पाइँदैन, फुल प्रसाद ल्याउन पाइँदैन, नैवेद्य खान पाइँदैन, त्यस्तो हुन्छ नि शिवालय भने त है, त्यस्तो खालको। गणतन्त्रमा राजतन्त्रमा गणतन्त्र क्यारेक्टर हुन्छ भने त म ठान्दिनँ, त्यो त हुँदैन। तर गणतन्त्रमा राजतन्त्रको क्यारेक्टर, राजतन्त्रको ठस ठस त्यो ठसा स्वाङ होइन, त्यसका विकृतिहरू हुँदैनन् भन्ने ठान्दिनँ। त्यस कारण त्यसलाई एकदम पूजा गर्नुपर्छ भन्ने मलाई लाग्दैन है। मैले मेरो आफ्नो रिडिङ हो है, don't take it otherwise. जस्तो हो चाइनामा सन यात-सेन पहिलो राष्ट्रपति भयो भन्छन्, त्यो प्रोभिजनल हो, खास राष्ट्रपति युवान सिकाइ हो। युवान सिकाइले आफू राष्ट्रपति हुँदाहुँदै आफूलाई बादशाह घोषणा गरे होइन है। अनि फ्रान्समा रिपब्लिक के अरे मोनार्की गयो, लुई 15 गयो, गएपछि नेपोलियन बोनापार्ट आर्मीको सुप्रिमो भयो, आफूलाई बादशाह घोषणा गरे होइन। त्यसपछि फेरि मोनार्की आयो, मोनार्की आउँदाखेरि लुई 18 राजा भयो, त्यसपछि चार्ल्स दसौँ राजा भयो, त्यसपछि लुई फिलिप प्रथम भयो, त्यसपछि फेरि गणतन्त्र आयो। अनि त्यही अघिल्लो बोनापार्टको चाहिँ भतिजो बादशाह के अरे राष्ट्रपति हुन पुग्यो, त्यो लुई नेपोलियन थर्ड भयो होइन। त्यसले फेरि आफूलाई बादशाह घोषणा गरे होइन। त्यही बेला जङ्गबहादुरको भेट भएको थियो त। अनि अस्ति मात्रै, हिजो अस्ति मात्रै सेन्ट्रल अफ्रिकन रिपब्लिकमा राष्ट्रपति बोकासाले आफूलाई राष्ट्रपति घोषणा के अरे बादशाह घोषणा गरे होइन। त्यही नेपोलियनलाई पनि म्याक्सिमिलियनले पैसा खुवाएर मेक्सिको चाहिँ म्याक्सिमिलियन प्रथम बादशाह हुन पुग्यो होइन, हुन जाँदैन।
अनि यहाँ सब मलाई के भने गणतन्त्र एक थरी मान्छेले सिद्धान्तले मूल्य मान्यताले गणतन्त्रको कुरा गरेर त म असाध्यै एप्रिसिएट गर्छु है, तर हुन नपाइएको रिसले राजाको कुरा गर्छन् नि, मलाई त्यो बेला बडा अजिब लाग्छ, त्यो भित्रको कुण्ठा बोल्या भन्ने लाग्छ क्या। इन्डियामा स्वतन्त्र हुँदाखेरि 565जना राजाहरू थिए है, त्यसमा 15जना त जेन्युन राजाहरू, किनभने पुर्खाले राज्य खडा गरिदिए राजाहरू, 550जना त सबै जमिनदार हो है। राजस्था छ, आफैले आफूलाई राजा बनायो, महाराजा बनायो। अनि अङ्ग्रेजले 7 तोप सलामी दिन्छ कि 9 तोप दिन्छ, 11 तोप दिन्छ कि 13 तोप दिन्छ कि 15 तोप दिन्छ, 17 तोप दिन्छ कि 19 तोप दिन्छ कि 21 तोप दिन्छ हो। गुजरातको किनारमा एउटा राज्य थियो डिडा भन्ने, जहाँ 4 वर्ग किलोमिटरको मात्र राज्य, चौर मात्रै छ, के पनि छैन, घाँस गाई चर्ने चौर है। तर अहिले महिनाको आम्दानी 4.5 रुपियाँ छ, त्यो पनि राज्य। एउटा थियो नामवीर सिंह, अहिले 2 बिघाको, 2 बिघा भने त हाम्रो 27 रोपनी हो। नेपाली लाखौँ लाखौँ चाहिँ को यहाँ घर गढेरी छ, 27 रोपनी हो है। त्यस्ता पनि राज्य थिए, राजा हुन नपाएर यो कुरा भएको। अनि जब राष्ट्रपति हुने मान्छेले बादशाह आफूलाई घोषणा गर्न सक्दैन नि, अनि आफूलाई आजीवन राष्ट्रपति घोषणा गर्छ है। घानाको क्वामे एन्क्रुमाले आफूलाई आजीवन राष्ट्रपति घोषणा गरे होइन, युगान्डाको इदी अमीनले आफूलाई आजीवन राष्ट्रपति घोषणा गरे होइन, हेटीको फ्रान्सवा डुभालिएले आफूलाई आजीवन राष्ट्रपति घोषणा गरे होइन। नर्थ कोरियामा हेर्नुहोस्, बाजे आजीवन राष्ट्रपति, बाउ आजीवन राष्ट्रपति, अहिले छोरो आजीवन राष्ट्रपति। कम्युनिस्टहरू गणतन्त्रको कुरा गर्छन्, त्यहाँ वंश के भइरहेको छ, हेरे हुन्छ नि डाइनास्टी।
जनवादी राजतन्त्र
अनि That's fantastic word.
हो नि,
Thank you for that है। मलाई के भने धन्यवाद, मैले मेरो मुखमा नभएको शब्द मेरो मुखमा हालिदिनु भयो, धन्यवाद है। के फेरि भन्नुहोस् त एकपल्ट।
जनवादी राजतन्त्र।
धन्यवादी राजतन्त्र अब पनातिनी हो, आजीवन राष्ट्रपति हुने आइरहेको छ है, हुन्छ। अनि यहाँ यिनीहरू के भन्छन् भन्दाखेरि राजाले वंशवाद, राजा वंशवाद ठिकै कुरा हो, त्यो वंशवाद तपाईँ देखिहाल्यो, मैले त्यही सम्झेर भने है। ब्रेजनेभ शक्तिशाली थियो, ब्रेजनेभको छोरो ग्रेगरी ब्रेजनेभले त्यत्रा मान्छेहरूको कम्युनिस्ट पार्टीका सोभियत, त्यति बेलाको सोभियतहरूको कम्युनिस्ट पार्टीकाहरूको टाउकोमा टेकेर हैरान दिया होइन। पुष्पकमल दाहालको छोरा नगए भए सबै माओवादीका नेताहरूको टाउकोमा टेक्या होइन, सबैलाई थाहा छ नि। माओसेतुङले आफ्नो श्रीमतीलाई त्यत्रो बनाएको होइन, ठुलो च्याङ्को त्यो च्याङ्कुइङलाई बनाएको। अनि त्यसपछि आएर नयाँ अनुहार फेरियो, नयाँ अनुहार फेरिएपछि देङ सियाओपिङले आफ्नै छोरी देङनानलाई चिनिया चाहिँ क्याबिनेटको उपमन्त्री बनाएको होइन। अरे बराजु प्रधानमन्त्री, बजै प्रधानमन्त्री, बाउ प्रधानमन्त्री भएको त अनि पनातियाले प्रधानमन्त्री लाइनमा लगायो त छिमेकमा देखिहाल्नु भएको छ। इन्डोनेसियामा सुकार्नोको छोरी मेगावती सुकार्नो पुत्री, अङसानको छोरी बर्मामा के अरे अङसानको छोरी अङसान सुकी, बङ्गलादेशमा दुईवटा श्रीमतीहरू, पाकिस्तानमा बेनजिर भुट्टोको छोरी, बेनजिर भुट्टोको हस्ब्यान्ड राष्ट्रपति छ, 10% भन्दा पनि राष्ट्रपति छ। फिलिपिन्समा फर्नान्ड मार्कोसको छोरो गणतन्त्रमा वंशवाद है, मार्कोसको छोरो अहिले राष्ट्रपति छ। लिबियामा कर्णेल गद्दाफीको छोरो राष्ट्रपति हुने लाइनमा दौडिरहेको छ।
श्रीलङ्का छुट्याउनु भयो, श्रीमाओ बन्दरनायकको छोरी चन्द्रिका कुमारतुङ्गा।
श्रीलङ्कामा बन्दरनायके अरे कुमारतुङ्गा है, भन्नै परेन, वंशवाद आउँदैन है, यिनीहरू वंशवाद हुँदैन भन्छन्, छक्क लाग्छ मलाई। अब त्यसपछि यिनीहरू के भन्छन्, एउटा कुरा के भन्छ नि, क्लासलेस सोसाइटी हुन्छ। खासै लेफ्टले भन्दाखेरि राजामा क्लास हुन्छ, क्लास त्यसले वर्ग निर्धारण गर्छ। कम्युनिजममा क्लासलेस सोसाइटी, कसरी क्लासलेस सोसाइटी हो? क्लासलेस सोसाइटी हुन्छ कि हुँदैन हेरौँ न। स्टालिन दाचामा जान्थ्यो, आम मान्छे मजदुरहरू कोइला खानीभित्र पसेपछि पोल्यान्डको क्राकाउमा कस्तो थियो है, पोल्यान्डमा होइन, सारा सहर अँध्यारो, सारा सहर कालो, सारा मजदुर त्यस्तो, उसको भव्य महल, चाउचेस्कुको भव्य महल, अनि सेतो के छ भन्दा मुखको दाँत र दुधको बोतल मात्रै सेतो छ, बाँकी केही पनि सेतो छैन। अनि स्टालिन दाचामा जान्थ्यो। दाचा भने त हाम्रो पुरानो भाषामा भन्यो भने विलास भवन हो, रङ्गमहल हो, इङ्ग्लिसमा भन्यो भने पेन्ट हाउस हो, लग्जरी भिल्ला हो, के भन्ने है हो, त्यहाँ जान्थ्यो। अनि लिमोजिनमा चढ्थ्यो। त्यही स्टालिनले चाहिँ के अरे माओसेतुङलाई दुईवटा लिमोजिन दियो है। दुईवटा लिमोजिन दिएपछि सबैले यसो आँखा लगाएर हेरे कम्युनिस्ट पार्टीका नेताहरूले, माओसेतुङले थाहा पायो अब विद्रोह हुनसक्छ। हुन त लिमोजिन भने ब्रान्ड होइन, एउटा कारलाई बिचमा काटेर लामो बनाउने मात्रै हो होइन। अनि 100वटा लिमोजिन अर्डर गरेर बाँडिदियो। बाँडेपछि के भयो, त्यो त साँगुरो मोड्न सकिएन सडकमा। अनि त्यसको लागि बेजिङको सडकहरू फराकिलो पार्नु पऱ्यो भन्दाखेरि बेजिङको विकास भयो, भयङ्कर जनवादी विकास भयो। यहाँसम्म भयो कि तपाईँलाई एउटा सम्झना होला, अहिले देङ सियाओपिङ आएपछि चाहिँ टाई सुट लाउँछन्, चाइनाका नेताहरू है। त्योभन्दा अगाडि के थियो, एउटा सफारी सुट लाउँथे, ग्रिन ग्रिन कलरको सफारी सुट लाउँथे। माओले त्यही लगाएको, चाउएनलाईले त्यही लगायो, लिन प्याओले त्यही लगायो, लिउ साउचीले त्यही लगायो, मार्शल जुतेले त्यही लगायो, च्याङकुङले त्यही लगायो, च्याङ चण्डाल चौकडको यावन यानले त्यही लगायो। त्यसमा सफारीको माथिपट्टि चारवटा खल्ती हुन्थ्यो नेताहरूको, तलका चाहिँ सर्वसाधारण दुईवटा खल्ती हुन्थ्यो माथिको ज्याकेटमा। त्यो त 2500 वर्ष अगाडि ग्रिसमा त्यही थियो। ग्रिसमा चाहिँ मालिकले दुईतिर कुममा तुना बाँध्ने लुगा लाउन पाउँथ्यो, तर स्लेभले एकातिरको तुना बाँध्न पाउँथ्यो, अर्कोतिर बाँध्न पाउँदैन थियो। के फरक भयो त? क्लासेस सोसाइटी भयो। मार्क्सिजमले क्लासेस सोसाइटी बनाउँछ भनेपछि मलाई मार्क्सवाद फिलोसफी नै लाग्दैन है। दर्शन र फिलोसफी नै अलग चिज हो, दुइटैको अलग मिनिङ हो, हामी पर्यायवाची ठान्छौँ है। फिलोसफी भने विवेकप्रियता हो है। क्रोचेले भन्छ जबसम्म मानिस छ तबसम्म भावना मर्दैन। जब चाहिँ तपाईँको के अरे केन्याको ग्रेट रिफ्ट भ्यालीबाट हामी सबैतिर संसारभरि छरिएर आयो, ट्राइबलिजम हाम्रो इनर इन्स्टिङ्क्टमै छ है, इन्स्टिङ्क्टमै छ। क्लास लिस्ट कहिले पनि हुन सक्दैन होइन, क्लास त हुन्छ हुन्छ। त्यसै भएर मलाई फिलोसफी होइन, मार्क्सको लागि फिलोसेनिलिटी है, सनकप्रियता भन्यो भने बरु सही हुन्छ भन्ने लाग्छ।
तपाईँले चाहनुहोस् नचाहनुहोस्, आज यो संयन्त्र छ, यो प्रणाली छ, यो पद्धतिभित्र पनि सतर्क रहनुपर्ने वितण्डाकारीहरू चाहिँ को को हुन्?
धेरै छन्, धेरै छन् अघि पेरोलमा बसेका मान्छेहरू प्रशस्तै छन्। सबैभन्दा म त एनजिओ र आइएनजिओ पहिलो कुरा, दोस्रो कुरा ट्रेड युनियन भन्छु है, भन्छु। जबसम्म ट्रेड युनियन नेपालमा छ तबसम्म कहिले न सिङ्गापुर हुन्छ, न अमेरिका हुन्छ, न चाइना हुन्छ। त्यो स्योर कुरा छ, त्यो सपना कुरा हो। तर म अहिले नाम लिँदाखेरि दुईवटालाई लिन चाहन्छु, एउटा अदालत, एउटा पुलिस है। विश्वनाथ उपाध्यायले जे निर्णय गर्नुभयो, मनमोहन अधिकारीले संसद भङ्ग गरेर चाहिँ मध्यावधि चुनावमा जाउँ भनेर भने, जाउँ भनेर जुन गर्नुभयो नि एउटा,
52 साल भदौ 12 गते
त्यसलाई उल्ट्याइदियो है। त्यसलाई उल्ट्याइदिएपछि मैले लेखेको लाइन के थियो भन्दाखेरि दुईवटा लाइन थियो। जब चाहिँ आँधी आउने बेला हुन्छ ब्यारोमिटरको पारो झर्छ, जब बाघले आक्रमण गर्ने बेला हुन्छ लम्बसार पर्छ। अहिले शान्ति भएको छैन, शान्त छैन, आँधी आउनुभन्दा अगाडिको शान्त हो, मान्छेहरू भूमिगत भइसक्यो भनेको थिएँ। त्यो बेलामा माओवादीभित्र एमालेका प्रशस्त मान्छेहरू पसे, आखिर माओवादी एउटा कारण त्यो पनि हो, त्यसले उल्टेर आयो है। उहाँले पाठ गर्दाखेरि कम्युनिस्टहरूप्रति सब्जेक्टिभ टिप्पणी, वस्तुगत होइन कि विषयगत टिप्पणी, व्यक्तिपरक टिप्पणी गरेपछि बायस छ भने त्यसै स्पष्ट छ है।
व्यक्तिपरक
एकजनाको नाम लिन सक्छु, एकजनाको नाम लिन सक्दिनँ। गणेश होइन, गणेशराज शर्माको अगाडि, किन बितिसकेका हुनाले मैले नाम लिएँ, उहाँको अगाडि एकजना त्यति बेला न्यायालयमा भएको तर न्यायाधीश होइन, उच्च पदमा भएको, सबै त उच्च न्यायाधीश नै हुँदैनन् नि।
आत्मगत हुन्छ सही टिप्पणी चाहिँ।
एकजनाले त्यहाँ भनेको छ कसले त्यो बेलामा डलर बुझेन है, आज त्यसले कहाँ कहाँ हामीलाई ल्याइ पुर्याएको छ हगि। ओलीले संसद भङ्ग गर्न खोजेर मध्यावधि चुनाव भने त डेमोक्रेसीमा फिल्टर हो नि, सबैभन्दा ठुलो फिल्टर हो है।
शरीरमा किडनी भए जस्तै हो,
त्यो होइन, अदालती तलमाथि
बिम्ब सही नै होला।
अहिले चाहिँ तपाईँले भन्दाखेरि अलिकति मिलाउनु भएन, तपाईँले औँला तलतिर लानुभयो, अलि यता यहाँ ल्याएको हुन्थ्यो क्या है, यहाँ ल्याएको भए हुन्थ्यो। अनि त त्यो भयो है। त त्यो जसले पूर्ण पाठ लेखेको हो, फैसला गर्दाखेरि महत्त्वपूर्ण भूमिका खेले भने न्यायाधीश हो, बाहिर पेपरमा इन्टरभ्यू दिँदाखेरि बायसनेस देखिन्छ है। त्यसकारण अदालतले यस्ता गहन कुराहरूमा, राजनीतिक कुराहरूमा निर्णय गर्दाखेरि केही गरी विचार पुर्याएन भने नेपाल, त्यसै भएर उहाँलाई कङ्ग्रेसको साथ दिनु पऱ्यो, के के भयो के के भयो, अब कुरातिर नजाउँ होइन, त्यसका रेपरकसन्सहरूतिर नजाउँ, के के भयो। तर के भने त्यसले धेरै हामीलाई राजनीतिक रूपमा डिरेल गर्ने निकै कोसिस गर्यो। यो एकदम संवेदनशील हुनुपर्ने कुरा हो। अर्को एउटा मलाई पुलिसको कुरा गर्न मन लागेको, पुलिसको चाहिँ के भने 7 सालमा पुलिसको चिफ नरशमशेर भएदेखि यताको म तपाईँलाई 4-5 वटा घटना म तपाईँलाई सम्झाउँछु। अस्ति तिनकुनेको घटनापछि मेरो मनमा घरमा बसिरहेको बेलामा सरर यो कुराहरू आयो है, आयो। जीबी याक्थुम्बा, कङ्ग्रेसको बेलाको जीबी याक्थुम्बा थिए, अनि घर घर कङ्ग्रेस चाहिँ तेरो घरमा पसोस् भनेर मान्छेलाई श्राप दिने गरे। तर भएको कुरा के थियो भने जीबी याक्थुम्बाको नेतृत्वमा जुन पुलिस फोर्स थियो त्यो घर घर पसेर लुटान गर्यो, कङ्ग्रेस बदनाम भयो। आखिर त्यसले गर्दा के नतिजा भयो थाहा पाइहाल्नुहुन्छ है। अनि किलो सेराटु चल्यो माओवादी आएपछि। किलो सेराटुमा 1100 मान्छेहरू मारिए है, 1100 मान्छे मारिए। आखिर हाम्रो संयुक्त परिवारमा पहाडमा माओवादीको त एक्टिभिटी पहाडतिरै थियो नि त। पहाडतिर संयुक्त परिवार नै भनौँ, सालाखाला 10जना सदस्य हुन्छन्। अनाहकमा परिवारको एउटा सदस्य मारिएपछि के हुन्छ? 1100ले 11,000 मान्छे उत्पादन गर्छ, रक्तबीज बन्छ, उत्पादन गरिदियो त्यसले, अघि गरिदियो।
रक्तबीज भन्छ त्यो,
मलाई एकजना आर्मीको जेनरल हो, अहिले हुनुहुन्न उहाँ, त्यसै भएर हुनुहुन्न। उहाँले मलाई के भन्नुभयो भने हेर्नुहोस्, अब ब्यारेकमा बसिरहेको, अब आर्मी चाहिँ सक्रिय हुनुपर्छ भन्ने कुरा त आइरहेको थियो, के गर्ने भन्ने भइरहेको थियो। पुलिसको हाकिम मैले ठुलै नामका लिएर उहाँले मलाई भन्नुभयो कि आएर के भने जर साहब यो हजुरहरूले चाहिँ यस्ता यस्ता यस्तोमा हालचाल हुँदै शान्तिको कुरा त हामी सम्हालिहाल्छौँ भनेपछि हुन्छ भनेर हामीले भन्यौँ। तर सारा गाउँ बस्ती माइलौँ माइलसम्म लुट भयो, मान्छेहरू पनि मरे, लुट भयो। अनि लुट भएपछि हामीलाई समस्या के पऱ्यो भने हामीलाई त सिपाहीलाई पाल्न त रसद पानी चाहिन्छ, सागपात चाहिन्छ, त्यही गाउँबाट लिने हो। अब लोकल गाउँले सपोर्ट गर्दैन, खाना पिउनलाई पनि सपोर्ट गर्दैन, ब्यारेक कसरी राख्ने होइन? आखिर त्यसको रिजल्ट अर्कै रहेछ, त्यसको कारण अर्कै रहेछ भनेर भन्नुभयो। म त्यो बेलामा एकदम माओवादी चलिरहेको बेलामा चाहिँ पुलिस हेडक्वार्टर गएको थिएँ। एकजना आइजिपीसँग एक्लै नै कुरा भयो, मैले नाम त भन्दिनँ। उहाँले भन्नुभयो अब 1100 मान्छे मरेका छन्, तिनीहरूलाई छुट दिलाएर माओवादीले भन्नुभयो है। उहाँहरूलाई पनि त्यसको आँकडा थाहा छ होइन, आँकडा थाहा छ। त्यस्तो भयो पुलिसले गर्दाखेरि। पहिला जीबी याक्थुम्बाको कारण थियो, पछि किलो सेराटोको कारण भयो है। त्योभन्दा अगाडि अलि अगाडि जाउँ, हुनुहुन्थ्यो तपाईँको अन्तरिम सरकार हुँदाखेरि, 46 सालको अन्तरिम सरकार हुँदाखेरि चाहिँ तपाईँको बहुदलको घोषणा हुने बित्तिकै सडकमा मान्छेहरू निस्के, कर्फ्यू हटिसकेको थियो, खुसियाली मनाउन मान्छे निस्के, पुलिसले गोली हानेर मारिदियो। रिजल्ट के भयो? पुलिसहरूलाई निर्घात चुटियो, लिन्चिङमा मरे 6 जना पुलिस अघि। अरे त्यसै गरी त्यो पुलिसले किरा सिराटहरू आदि चलाएको हुनाले माओवादीले जनपदलाई असाध्य गर्यो। आखिर जनपदका पनि त कति निर्दोष जवानहरू थिए होला नि, अनाहकमा परे, पुलिसको लिडरसिप गलत भएर परे, मरे, धेरै त तिनीहरू मरे है, परे। अनि माओवादीले छोडेन, उतापट्टि सेनाले बन्दुक दिएन, दुरुपयोग हुन्छ, खोसेर माओवादीले लान सक्छ, उसले पनि दिएन, हेल्प गरेन, हो कि आखिर पुलिस आफै खाल्डोमा पऱ्यो। अहिले आएर हेर्नुहोस् तिनकुनेमा मलाई चित्त नबुझेको के भने आन्दोलन जसुकैले गरोस्, तर त्यो गोली नै छोडिहाल्नुपर्ने, गोली नै हिर्काइहाल्नुपर्ने आन्दोलन चाहिँ थिएन, गोली चलाइहाल्नुपर्ने आन्दोलन थिएन होइन। गोली किन चलाएको? त्यसमा न्यायिक समिति पनि नबनाउने, न्यायिक समिति बनाओस् नबनाओस् मतलब होइन, यहाँ पुलिसको कुरा हेरिरहेको खैर। अनि धवल शमशेर राणा र मिश्रलाई हत्कडी किन लगाएको? चोर डाँकाहरू हुन्, फौजदारी अभियोग लगाएको मान्छे हो। त्यो त 7 सालभन्दा अगाडिका बन्दीहरूलाई मात्रै नेल हत्कडी लगाउने चलन थियो, त्यो त हाम्रो थिएन। विदेशमा गर्छन् भने गरून् न त, गर्छन् होला, मलाई थाहा छैन है। हामीले त हाम्रो परम्पराको कुरा गर्नु पऱ्यो नि, राजबन्दीलाई राजबन्दी सरह व्यवहार गर्नु पऱ्यो। लामिछानेको फौजदारी केस हो, हाम्रो कानुनमा ज्यान सजायको ऊ छ, प्रोभिजन छ, र त्यसलाई चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर सोधे। त्यो पुलिसलाई कारवाही भयो भएन मेरो होइन, मेन्टालिटी के छ कुरा, मेन्टालिटीको कुरा के हो होइन। अब त्यसपछि प्रसाईलाई ज्यान जोगाउने अधिकार छ, त्यहाँ कसैलाई घाइते पनि बनाएको छैन, केही पनि छैन होइन। मैले पनि त्यो भिजुअल हेरिरहेको छु, स्मुथली गाडी ड्राइभ कन्फिडेन्सका साथ गाडी ड्राइभ गरिरहेको छु होइन।
ओभर कन्फिडेन्स
एकछिन ओभर कन्फिडेन्स नै मान्नुहोस् होइन। तर एकजना चाहिँ के अरे एन्काउन्टर स्पेसलिस्ट भनिएको एकजना पुलिसको रिटायर्ड हाकिमले के भनेको छ युट्युबमा भन्दाखेरि त्यसमा गोली हान्नु पर्थ्यो भनेको छ। रिटायर भएपछि पनि गोली हान्ने मानसिकता गएको छैन। मैले अनि यो सबै कुरा गर्दाखेरि के भने आर्मीले चाहिँ राजनीति र सुरक्षाको बिचमा के सम्बन्ध छ भन्ने ट्रेनिङ पाएको भन्ने देखिन्छ। पुलिसले अहिलेसम्म नरशमशेरको बेलादेखि, नरशमशेर राणाको बेलादेखि आजसम्मको बेलासम्म राजनीति र सुरक्षाको बिचमा के सम्बन्ध छ भन्ने कुराको शिक्षा पाएको देखिँदैन, तालिम पाएको देखिँदैन। त्यसको अर्थ के हो भने भविष्यमा केही गरी पुलिसको कारणले ठुल्ठुला राजनीतिक दुर्घटनाहरू भयो भने कुनै आश्चर्य नमाने हुन्छ।
अहिलेसम्म भएका करिब करिब त्यही नै हो।
करिब त्यही नै हो कि मलाई एउटा कुरा भन्नुहोस् न, जब राजाले पावर हातमा लिए त्यति बेला गिरिजाप्रसाद कोइरालाको तालुमा चाहिँ टाउकोमा कटमासले हानिदिनु भनेर त्यो बेलाको गृहमन्त्री दानबहादुर शाहीले भनेको थियो होला त।
कसैले त्यस्तो पर्सनल कुरा गर्छ? दानबहादुर शाही भने एजुकेटेड मान्छे पनि हो, राजनीतिक परिवारको सदस्य पनि हो, परराष्ट्र मन्त्री केबी शाहीको भाइ हो, धेरै वर्ष सिडिओ भएको मान्छे हो, धेरै अन्चाधिस भएको मान्छे हो। त्यसले गर्दाखेरि के नतिजा आउँछ भन्ने उसलाई थाहा छैन। उसले कैयौँ मान्छेलाई राजनीतिक बन्दी बनाएको छ। धनबहादुर शाहीहरू यो सरकारी प्रशासनमा आउँदा रोमबहादुर थापा प्रहरीमा आइजिपी भएको मलाई थाहा छ। रोमबहादुर थापाले जहिले पनि के गर्थे भने पुलिसको ब्ल्याकलिस्टमा परेपछि जागिर पाउँदैन भनेर आन्दोलनमा लागेको विद्यार्थीहरूलाई तस्बिर त खिच्नुपर्छ, अलिक टाढा बसेर खिच्नु न बाबुहरू भनेर धमिलो धमिलो पारेर तस्बिर खिचिदिने गरेको थियो। त्यतिसम्म सेन्सिटिभिटी थियो त्यो बेलामा है। त्यसले कटमास आखिर गिरिजाको टाउकोमा कटमास हान्दाखेरि के नतिजा आयो, हो कि होइन? म सिधाएर छोड्छु भन्ने मा जानुभयो कि भएन उहाँ? जब कि उहाँ धेरै टोलरेन्ट मान्छे हो है,
अन्तिम समयसम्म पनि बेबी किङ भन्ने मान्छे त
मान्छे हो होइन। अहिले मलाई कति बेला दरबारको चाहिँ दरबारले मलाई भेट्न बोलाउँछ भनेर मैसँग एउटा कुरा भएको छ है, मैसँग एउटा कुरा भएको छ।
फोन आउँछ,
मलाई जसले पनि के भन्ने भने गिरिजालाई त 46 सालदेखि यसले एट्याक गरे गरे गर्यो, तर गिरिजालाई सामना गर्न सक्ने भए पो त होइन। म त्यसो किन कुरा नगर्नु म गिरिजालाई टाइम मिलायो एकजनालाई भनेर मैले भनिकन म गएँ गिरिजा कहाँ होइन। गिरिजा कहाँ गयो, गिरिजाले अरू पनि आउँदैछन् सँगै भेटौँ भने म अस्ति मात्रै राजासँग भेट भएको, तिमीसँग म ग्रुपमा कुरा गर्ने होइन भनेर पठाएपछि गिरिजा आउनुभयो। कुरा त केही थिएन, एकैछिन कुरा गर्नु थियो होइन। तर उहाँले मलाई किन आउनु भएको रहेछ, किन त्यसरी आउनु भएको रहेछ भन्ने मैले पछि रियलाइज के गरेँ भने उहाँ दिल्ली जानुभन्दा अगाडि उहाँले के भन्नुभएको रहेछ, बारम्बार फोन गरेर भनेदेखि माधवजी यहीँ हुनुहुन्छ, अब दिल्लीमा गएपछि के हुन्छ के हुन्छ, एकपल्ट भेट्न पाएँ भेट्ला भनेर फोन गरेँ, कहिले पनि त्यो सचिवले चाहिँ फुर्सद छैन के छैन भनेर म हुन्छ भनेर भन्ने भइरहेको रहेछ उहाँको। मलाई त्यसै भएर पो आउनु भएको रहेछ है, मेरै कारण यो मान्छेले के भन्छ कि उताबाट भन्ने उहाँले ल्याएर रहेछ भन्ने लागेको रहेछ।
बा यो पो बा सेतु बन्छ कि सन्देश ल्यायो कि।
पछि म एयरपोर्टमा जाँदाखेरि चाहिँ भन्नुभएको रहेछ कि अब आउन त यहाँ आएको छु, अब फर्केर जानुपर्ने हो कि भनेर भन्नुभएको रहेछ। पछि प्लेनमा चढ्दा पनि चढ्न लागिरहेको छु, फर्किनु पर्ने हो कि पनि भन्नुभएको रहेछ है। त्यस्तो मान्छेलाई टाउकोमा पुलिसले हिर्काइदिएर पुलिसलाई सिकाउनु परेन। यिनीहरू यत्रो संसारभरि तालिम लिने हिँडेका छन्, पुलिसका हाकिमहरू, सिकाउनु पर्दैन। मलाई त्यस कारण त्यो बडा बडा चाहिँ ओहो भविष्यमा हेर्नुपर्छ है, वाच गर्नुपर्छ भन्ने छ।
राज संस्था गएको त अरू सबैका कारण त हुँदै हो, भू राजनीतिदेखि लिएर भारतदेखि लिएर यी सबै श्रृङ्खला, त्यसमध्येमा पनि ज्ञानेन्द्र शाहको आफ्नै अकर्मणीयता कति दोषी छ,
होइन। उहाँले मलाई अरू त केही होइन, मलाई अरू त केही होइन, मैले दुई तिनवटा कुरा भनेको छु होइन। म के दोहोऱ्याउँ कि नदोहोऱ्याउँ के गरौँ होइन, दोहोऱ्याउनु पऱ्यो।
दोहोऱ्याउनु पर्यो।
अब संसदको यो हाल छ भनेर उहाँलाई देउवाले नै संसदको साँचो बुझाएपछि त उहाँले के गर्ने होइन, सकिएन, ल चुनाव पनि गर्न सकिएन। त्यस कारण राजाले पावर हातमा लिएर केही समयको लागि लिएर थाम्ने हो भने त भने मलाई के भन्नु छैन। तर प्रधानमन्त्रीको आवेदन मागेको मलाई साह्रै आपत्तिजनक लाग्छ। मैले यो धेरैपल्ट भनेको छु, किनभने म विद्यार्थी 46-36 सालमा पनि आन्दोलनमा म लागेको मान्छे हुँ। 46 सालको जुलुसमा विदेशमा भए पनि म 46 सालको जुलुसमा सामेल थिएँ। त्यो जुलुसको नेतृत्व त्यही देउवाले नै गर्नुभएको थियो होइन। मनमोहन भट्टराईजी पनि हुनुहुन्थ्यो, उहाँहरू नै साक्षी हुनुहुन्छ आज पनि है। हामीले 30 वर्षसम्म गरेको त राजाले सोझै तानेर प्रधानमन्त्री बनाउने होइन, टिके प्रधानमन्त्री बनाउने होइन भनेर लाग्यो भने 30 वर्षको सङ्घर्ष त जनताबाटै प्रधानमन्त्री भएर गएर चाहिँ हुने हो भन्ने लागेको त्यो कुरा भयो है। त्यो मलाई साह्रै गलत लागेको कुरा हो त्यो कुरा होइन। मैले एउटै पोइन्टमा मात्रै अडौँ होला, अरू धेरै कुरा नगरौँ
मन्दिरमा चारवटा ढोका बनाउनुको अर्थ के हो? त्यसको बिम्बात्मक अर्थ होला नि त।
होइन। मन्दिरमा अब मन्दिरमा चारवटा ढोका त म भन्दिनँ, दरबारको चाहिँ चारवटा ढोका हुन्छ कि मन्दिरमा विष्णुको अवतार भनिहालेँ मैले, भनिहालेँ होइन।
मैले त्यही बिम्ब त भने हो नि, बिपीले जसरी पशुपतिनाथलाई भनेर त्यता सङ्केत गरे, मैले पनि यो प्रश्नमा सोझो भन्नु पर्दैन नि त।
अब उहाँले म दरबारको चारवटा ढोका अहिले पनि छ भौतिक रूपमा होइन, त भौतिक रूपमा त होइन, तर साङ्केतिक रूपमा दरबारको चारवटा ढोका हुन्छ भनेको कारण के भने एउटा ढोकाको कुरा अर्कोलाई थाहा हुँदैन भने त्यति सेक्रेसी हुन्छ भनेर भनेको। 20 वर्षदेखि उहाँको ढोका एउटै छ होइन, उहाँको ढोका एउटै छ। राजा हुने मान्छेले अरूले राजाबाट हटाइदिए पनि उहाँको मनले त राजै हुँ भनिरहेको छ नि त होइन, भनिरहेको छ भने उहाँले चारवटा ढोका बनाउनु पर्थ्यो होइन। तर उहाँका कोही मान्छे मलाई थाहा भएरै मैले भने उहाँका कोही सोधेर कसैले भेटेर आएपछि उहाँको कोही सचिवले 15पल्ट त्यो मान्छेलाई फोन गरेर भन्छ कि आज के कुरा भयो, आज के कुरा भयो, आज के कुरा भयो भनेर भन्छ।
त्यो इन्फर्मेसन त उहाँलाई होला, र पनि त्यसको अनौपचारिक रिप्लेसमेन्टहरू त हुन्छ नि त, किन नभएको है? ढोकाकै बन्दोबस्त हुन सकेको छैन। हिजो अस्ति, हिजो अथवा सायद आइतबारको कुरा होला है, शनिबार र आइतबारको बिचको कुरा हो, एउटा घटना भयो है। उहाँले 5 जना राप्रपाको मान्छेलाई लन्च मिटिङमा बोलाउनु भयो होइन, बोलाउनु भयो। अब त्यहाँ के कुरा भयो मलाई थाहा छैन होइन त, तर फिक्सियस पनि होला, यो कुरा भयो, त्यो कुरा भयो, यहाँ भयो, त्यहाँ भयो, सबै विवरण हालेर यो न्युज कसले ब्रेक गर्यो भन्दाखेरि माओवादी अनलाइनले ब्रेक गर्यो। माओवादीले उहाँको निवासभित्र स्पाई छोडेको छ भन्ने कुरा पनि मलाई थाहा छैन,
किनभने ती जानेले त गरेनन्।
होइन, गरेन, तिनीहरू त गर्ने कुरा भएन भन्दाखेरि यस्तो प्रिक्यारियस पोजिसन छ होइन। मैले त्यसो भएर भन्छु नि, महेन्द्रको जस्तो त्यो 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 जुन सार्पनेस हो, त्यो सिरियसनेस हो होइन, त्यो होइन, लहरले मात्रै हुँदैन होइन, लहरले मात्रै हुँदैन,
त्यही अन्तिम अवस्थामा गिरिजाप्रसाद कोइरालाले भेट्न चाहँदा मात्रै भेट्न पाएको भए त्यति बेला पनि त्यही एउटा ढोकाले त काम गरे हुने।
त्यो एकदम हुन्थ्यो है। मलाई तपाईँले एउटा गल्तीको कुरा भन्नुभएको थियो, मैले बिर्सेँ होइन। मलाई तुलसी गिरीलाई किन बोलाएको, बोलाउनै नहुने पात्र थियो। कीर्तिनिधि विष्ट जो हुनुहुन्छ उहाँ टिपेरै प्रधानमन्त्री बनाइएको पात्र हो, त्यसमा शङ्का छैन। तर उहाँलाई प्रधानमन्त्री बनाएको वास्तवमा नेपाली जनताको त्यत्रो आपत्ति थिएन। किन आपत्ति थिएन भने उहाँ पढाइरहेको मान्छे हो। अहिले शङ्करदेव क्याम्पस जुन छ नेसनल कलेज हुँदाखेरि त्यसको प्राध्यापक हो, उहाँ पढेको मान्छे हो। नेपालको आदर्शको प्रधानमन्त्रीमा सबैभन्दा भद्र मान्छे पनि उहाँ नै हो है। र एउटा यस्तो मान्छे हो जसलाई करप्सनको कहिले पनि आरोप लागेन है। उहाँलाई बनाएको भए केही थिएन। इभन कमल थापालाई बनाएको भए केही आपत्ति हुँदैन थियो है। तर त्यो किन एउटा भनाइ के छ भने महेन्द्र वास्तवमा बित्नुभन्दा अगाडि नेपालमा भयो जे भयो भयो बहुदल दिएर जान्छु भन्ने सोचमै हुनुहुन्थ्यो। त्यो रोकेकै तुलसी गिरीले है, एउटा भनाइ त्यस्तो छ। अनि 36 सालमा सुधारिएको पञ्चायत भने पनि त्यसलाई नसुधारिएको र अझ बढी अनुदारवादी बनाएको तुलसी गिरीले। त्यहाँ मात्रै होइन, विशेष नेपालमा एकपल्ट नेपालको राजनीति नेपालभित्रै आउने अवस्था थियो। मैले एउटा कुरा भन्न छुटाएको कुरा अहिले मैले तपाईँले गर्दाखेरि सम्झिन पाएँ, धन्यवाद त्यसको लागि है। 37 सालमा सुधारिएको पञ्चायत भनेर आउँदाखेरि नेपाली कङ्ग्रेसले भाग लिन्छु भनेर भनेको थियो है। तर नेपाली कङ्ग्रेसले भाग लियो भने कम्युनिस्टहरूले पनि भाग लिन्थे, त्यो स्वाभाविक कुरा थियो उही अगाडि होइन, आफै बनाएको थिए भने।
आदि कम्युनिस्ट त राजाले आफै बनाएको थिएन।
अनि वर्गीय सङ्गठनको तगारो किन हालेको? किसान सङ्गठन, युवक सङ्गठन, महिला सङ्गठन, प्रौढ सङ्गठन, यस्तै चारवटा सङ्गठन के थियो, त्यसको सदस्य पहिला बन्नुपर्छ भनेर। किनभने कम्युनिस्टहरूको नेपालको इकोनोमी पनि कम्युनिस्ट, आदि कम्युनिस्ट सिस्टम पनि आदि कम्युनिस्ट भन्ने गरिन्थ्यो नि त अर्ध होइन। त्यो वर्गीयता भन्ने कुरा कम्युनिजममा हुन्छ, त्यसरी त्यहाँबाट आऊ भनेर विश्व र उनीहरू त वर्गीयता मान्दै नमान्ने पार्टी, ऊ त्यहाँबाट किन छिर्छु भन्यो। विश्वेश्वर कोइरालाहरू कङ्ग्रेसलाई लिएर आउन पाएको भए के हुन्थ्यो भन्दाखेरि बहुदल नै आए पनि त नेपालकै माटोभित्रबाट त आउँथ्यो त होइन। केही कुरा राजाले भनेको कुरा पनि सुनिन्थ्यो होइन, केही कम्युनिस्टहरूले भनेको कुरा पनि सुनिन्थ्यो, केही कङ्ग्रेसले भनेको कुरा पनि सुनिन्थ्यो। झगडा हाम्रो भित्र भइरहन्थ्यो, तर त्यो झगडा अर्कोले खोल्न पाउँदैन थियो। त्यसलाई निषेध गर्दाखेरि के भयो भने अर्कोले खेल्यो होइन। अनि निषेधको राजनीति अहिलेका नेताहरूले, एक्सक्युज मी, निषेधको राजनीति नगर्नु भन्छन् होला, निषेधको राजनीति गर्नु भन्दाखेरि ज्ञानेन्द्र निषेध गर्छन् है, आफूलाई निषेध गरेको कुरा बिर्सिन्छन्। निषेध गर्न हुँदैन, निषेध गर्दाखेरि आफ्नो बिग्रियो भन्ने रियलाइज चाहिँ गर्दैनन् फेरि है।
2 वर्ष अगाडिको संवादमा तपाईँले नयाँहरूप्रति निकै सदाशयता, अब उत्तरार्धतिर छौँ, त्यो सदाशयताको पारो घटो कि झन् चढ्दैछ?
अनि चढ्या पनि छैन, बढ्या पनि छैन होइन, ठिकै ठाउँमा छ, अहिले पनि ठिकै ठाउँमा छ। 84को चुनावले नयाँहरूलाई के के न गरिदिएला भइहाल्ला त नयाँहरूले नठाने हुन्छ है, किनभने उनीहरूले कसरी चाहिँ काठमाडौँको मेयरलाई लखेटिरहेछ होइन, अथवा त्यही लामिछानेलाई पनि गरिरहेछ होइन, गरिरहेछ। अब तेरो अन्तिम इच्छा के छ भन्न लगाएको छ है, त्यस्तो स्थिति छ त्यहाँ। अब नठाने हुन्छ, काफी मात्रामा भोट रिगिङ हुनसक्छ है, जेरिम्यान्डिङ नहोला तर काफी मात्रामा भोट रिगिङ हुनसक्छ। युवाहरू चुनाव भइहाल्यो के गरी भने त्यति आशा नगरे हुन्छ। यिनीहरूको रुख हेर्दाखेरि यिनीहरूले जगडबन्द नै गर्ने हो, पैसा खर्च गरेर हुन्छ कि इन्डियामा बसेका 40-60 लाख मान्छेहरू कतिजना आफूले नागरिकता बाँडेका तिनीहरूलाई यहाँ ल्याएर हुन्छ कि के गरेर हुन्छ, बमसम पड्काएर हुन्छ कि सुतली बम पड्काएर हुन्छ कि पाइप बम पड्काएर हुन्छ कि के गरेर यिनीहरूले गर्छन् है। यिनीहरूले सत्ता कब्जा नै गर्छन् र अर्कोले पनि गर्न लगाउँछ है।
बुद्धिमानी त के हुन्थ्यो भने तपाईँले अहिले के को कुरा गर्नु भने तलतिरको के छ भनेर होइन, टाउको के के छ मैले इसारा गरेँ। जस्तो ओली जस्तो मान्छेले काठमाडौँको मेयरलाई बोलाएर होइन, बोलाएर चाहिँ ल मैले के सहयोग गर्नुपर्छ, म खुला रूपमा सहयोग गर्छु, पब्लिकले थाहा पाउने गरी, गोप्य रूपमा होइन। तपाईँलाई टुकुचाको माथिको ढल खोल्नुपर्छ कि सुकुम्बासी हटाउनुपर्छ कि होइन, तपाईँलाई पेटी बढाउनुपर्छ, तपाईँलाई के गर्नुपर्छ, त्यसबाहेक के के गर्नुपर्छ म गर्छु भनेर भने भए एमालेकै भोट बढ्थ्यो होइन, बरु उसको इलेक्ट्रोल स्ट्रेन्थ बरु घट्थ्यो, उहाँ एमालेको बढ्थ्यो। यिनीहरूको कुनै सुझबुझ छैन, त्यति बुद्धि छैन है।
त्यति बुद्धि छैन।
किनभने असम गणतन्त्र परिषदले आसाममा उपद्रव मचाएर थाम्नै नसक्ने अवस्था आएपछि सिपाही लगेर म हालेर तिमीलाई ठिक गर्छु भनेर भने होइन नि राजीव गान्धीले, आफै गएर बरु तिमीहरू चुनावमा उठ, म के मद्दत गर्छु भनेर भने हो। एकपल्ट पावरमा आए सरकार चलाए, अर्कोपल्ट त सकिहाल्यो, सिद्धियो है। भने त्यो त यिनीहरूको बुद्धि छैन के कुरा
घरेलु पछाडि अब अन्त्यमा ट्रम्पको आगमनले विश्व व्यवस्थामा पार्ने प्रभाव र नेपालसम्मको विषय छोटो
होइन। प्रभाव त पार्छ होइन, प्रभाव त अब आर्थिक रूपमा पनि पार्छ, पारिराखेकै छ।
पारिरहेकै छ,
हामीले बरु फाइदा उठाउन सक्नु पर्थ्यो, किनभने 10% ट्यारिफमा ल्याएपछि हामी रिसर्च एन्ड डेभलपमेन्टमा गएको भए हामीले अमेरिकालाई एक्सपोर्ट गर्न सक्ने त काफी मौका, ठुलो मौका थियो नि होइन। हिजो चाइनिजहरूले पनि हामीलाई भनेको थियो टिबेटलाई हामी केही पनि दिन सकिरहेको छैनौँ, हामी 60 पछि नै 60मै भनेको थियो हामीलाई है, तिमीहरू टिबेटलाई के दिनु, जुत्ता दिनु, त्यसो बाँसुवारी छाला जुत्ता कारखाना आयो त्यही हो नि है। टिबेटमा गोठालाहरू काफी छन्, छाला तिमीहरू कति निर्यात गर्ने हो गर, छालाको जुत्ता त्यो त 6 महिना पनि उनीहरूको जुत्ता टिक्दैन होइन। अहिले पनि चिउरा गइरहेको छ, अरू खाद्यान्न पनि तिमीहरूको, किनभने त्यहाँ अरू हामी कुवन्न जुन भन्छौँ त्यो हुन्छ, तर सिरियल्स हुँदैन है, त्यो गइरहेको थियो, हामीले गर्न सकेनौँ। अहिले अमेरिकामा 10% ट्यारिफमा अरूलाई एकदम हाई ट्यारिफ 100 200 45%मा लैजाँदाखेरि हामी 10% ट्यारिफमा छौँ भने त हाम्रो त सामान बिक्ने बेला छ नि अहिले होइन, हुनु पऱ्यो नि।
हुनु पर्यो नि। तर सामान
किन हामीले गरेनौँ? हामीले के गऱ्यौँ भन्दाखेरि हामीले जो रेमिट्यान्स आएर हाम्रो ब्याङ्कमा चाहिँ फरेन करेन्सीको जुन रिजर्भ बस्यो त्यो त त्यसको पैसा लिएर किन हामी 6 महिनालाई धान्ने, 1 वर्षलाई धान्ने, विदेशबाट किनेर धान्न सकिने पैसा हामीसँग छ भनेर दङ्ग पऱ्यौँ होइन। अनि व्यापारीलाई, बाहिरबाट आएका व्यापारीहरूलाई एलसी खोलेर अस्ट्रेलियाबाट वाइन मगाउन हामीले दियौँ, भाटभटेनी सुपर मार्केट भर्यौँ। हामीले त टेक्निकल नोहाउ भित्र्याउनको लागि त्यो प्रयोग गर्नु पर्थ्यो, हामीले रिसर्च एन्ड डेभलपमेन्टको लागि त्यो प्रयोग गर्नु पर्थ्यो। हामीले फरेन करेन्सी वाइन किन्नलाई हो, संसारमा कहीँ नपाइने विलासिताको वस्तुहरूको लागि त होइन। हामीले गाडी गाडी लगातार भित्राइरहेका छौँ, सबै कुरा सारा गरिरहेका छौँ। अन्त हामीले टाइममा जुन विकास, कहिले कहिले मान्छेले भन्छन् विकास गर्ने टाइम नेपालको बितिसक्यो भन्छन् नि, कहिलेकाहीँ त टाइम मोसनको हिसाबले फोर्थ डाइमेन्सनको कुरा गर्ने हो भने त्यो 101% एक्युरेट कुरा हो, टाइमै बितिसक्यो है।
निराशाको मात्रै कुरा गर्छन् भन्छन्, तर आशा कहाँबाट देखिने?
आशा कहाँबाट देखिन्छ होइन? अहिले तेस्रो देशबाट ल्याएर 42 अरब बराबरको चाहिँ तपाईँको पाम आइल निर्यात गर्ने भनेर खुला गर्दाखेरि को हुन्छ? व्यापारी धनी हुन्छ, देश के धनी हुन्छ भन्दा। अनि इन्डियन व्यापारीहरूले पनि अहिले इन्डियामा सेन्टरमा आवाज उठाइरहेका छन्, त्यहाँबाट आउँछ त हाम्रो इन्डस्ट्री के हुन्छ? हामी प्यारासाइट इन्डस्ट्रीलाई हामी एकदम पालिरहेका छौँ। किन पालिरहेका छौँ हामी?
त्यही सुरुकै कुरा, राष्ट्र ब्याङ्क नेतृत्वविहीन छ, नियुक्त गर्नुपर्ने मान्छेको त्यो बैठक बस्दैन र उनले छोडेर जान्छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले राजीनामा दिनुपर्छ, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले राजीनामा दिनुपर्छ, आन्दोलन थेग्न नसकेर मध्यस्थता गर्ने अग्रसरता लिने शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ।
अब भने त्यो भने के हुन्छ? त्यो दिन अब अनौठो हुँदैन। तपाईँले प्रधानमन्त्रीकै अध्यक्षतामा सुशासन समिति बनाउने भनेर भनेको छ नि, भनेपछि सुशासन समितिको अध्यक्षमा उहाँ नै के अरे 1 घन्टा युनिभर्सिटीको कुलपतिको काम गर्नुहुन्छ, एक घन्टा चाहिँ गभर्नरको काम गर्नुहुन्छ। अब त्यही त होला, बाँकी के रह्यो त? अब शिक्षा मन्त्री खाली छ, शिक्षा मन्त्रीको 1 घन्टाको काम उहाँले नै गर्नु होला, गर्नुहुन्छ होइन, गर्नुहुन्छ, त्यही हो होइन।
गरिरहनु भएको छ।
के हुन्छ?
कस्तो देख्नुहुन्छ आउने दिन?
अनि मैले बोलेँ कि यहाँ मान्छे पाठकहरू दर्शकहरू कराउँछन्, नबोल्नु, केही नबोल्नु, केही नबोल्नु, के बोल्नु छ? जुन संविधान म मान्दिनँ त्यसको हित होस् भनेर म सकारात्मक कुरा गर्छु। माओवादी रिसाए रिसाउँछ नि, मलाई के खाँचो लागेको छ? ओलीले संसद भङ्ग गर्नुमा 12 पल्ट भङ्ग गरे म नाच्छु। जुन संसद मान्दिनँ जसको लागि म भोट हाल्दिनँ, म किन सकारात्मक कुरा गरौँ यार? छोडिदिउँ यसैमा, dot dot dot. Thank you.
हस्, हामीसँग हुनुहुन्थ्यो विश्लेषक सौरभ।
सम्भवतः आज सबैभन्दा लामो संवाद उहाँसँगका धेरै बसाइमध्ये। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।